स्वतन्त्रता चाहिँ पहिला आउँछ र मान्छे सशक्त हुन्छ कि सशक्त भएपछि स्वतन्त्रता लिँदो रहेछ खासमा महिलाहरूकोमा?
सशक्त भएपछि अनि स्वतन्त्रता आउँछ। म सिम्बोलिक आर्टिस्ट हो र सर्पको अर्थ मेरो निम्ति चाहिने इच्छा, जसरी हामीले भन्छौँ नि हिन्दू शास्त्रमा इच्छाधारी नाग, त्यो एउटा तस्विर मैले बनाएको छु कि त्यसमा शिवजीले सतीलाई जसरी वियोगमा जब भने ईश्वरलाई पनि वियोग खप्न पर्छ नि त, म को हो हैन, त त्यो उहाँले चाहिँ नि सतीलाई लिएर ब्रह्माण्ड घुम्नु भएको छ नि, र मेरो कन्डिसन पनि अहिले त्यही छ, छोरीको डेड बडीलाई लिएर ब्रह्माण्ड घुमिरहेको छु म।
पर्छ।
र त्यो केसले मलाई जीवनमा धेरै एकदम सुल्झेको, धेरै जीवन र मृत्युको बारेमा अर्थ एकदम राम्रोसित सिकाएको छ कि मलाई है। हेर्नु, सरस्वती जति आवश्यक छ, जति पावरफुल हुनुहुन्छ नि, लक्ष्मी पनि त्यति नै पावरफुल हुनुहुन्छ। जसरी तपाईँले आफैले स्ट्रङ भइदिनुहोस् न, कुनै पुरुषले तपाईँलाई गर्न सक्दैन है तपाईँले। र अर्को कुरा, as an artist what I feel, मेरो निम्ति मेरो जीवनमा फ्रिडम एकदम इम्पोर्टेन्ट छ। र किनभने सम्मजीले नै भन्नुभएको, बिपी गएर चाहिँ नि हिँड रागिनीको एक्जिबिसनमा भनेर म आएको। जसरी त्यो एउटा वुमेन भन्ने पेन्टिङ छ जो कि अहिले फुकुओका एसियन आर्ट म्युजियममा छ। अब त्यसमा गाईको, हाम्रो जसरी कामधेनु गाई छन्, गाईको मुखमा मैले लक लगाइदिएको छु, एउटा ताल्चा छ, र त्यो घाँटीमा चाहिने एउटा चाहिने माला छ जसमा चाहिने साँचो छ होइन।
ओके।
भन्दाखेरि त्यसको अर्थ के हो भने त्यो चाहिने
अवस्थिति, महिलाहरूको अवस्थिति जनाउनु।
अवस्थिति त्यो छ, लक गरेको छ उसलाई, तर त्यो साँचो त तपाईँको पास छ। आफूले आफूलाई चिन्ने प्रयास गर्दैछु अहिले कि म किन जन्मेँ, मेरो उद्देश्य के जीवनको हो, अरू कसैलाई दुःख नदिउँ कि अब लाइक ठिक छ लाइफमा चाहिने तपाईँलाई अरू कसैले दुःख दिए पनि तपाईँले त्यसलाई एउटा क्षमाको चाहिने एउटा नेचर अलिकति डेभलप गरौँ कि।
पोडकास्ट बिनु पोखरेलका साथमा।
हजुरहरूले थाहा पाइहाल्नुभयो, आज हामी चित्रकलामा केन्द्रित भएर सम्यक संवाद गर्दैछौँ र आज संवादमा हुनुहुन्छ नेपालकी एक चर्चित चित्रकार रागिनी उपाध्याय। प्रियजन नमस्कार। खासमा कला के हो भनेर बुझाउन इरानी कलाकार रावफ हागिघिको टेक इट एण्ड लिभ मि एलोन भन्ने एउटा शक्तिशाली चित्रको याद गरिरहेको छु यतिखेर। त्यो चित्र योनी र स्तनको भार कति बोझिलो छ स्त्रीहरूलाई भनेर एक पुरुषले गरेको महसुस हो त्यो, जुन एक चित्रसँगै मानव इतिहासको सारांश पनि हो। भनेको एक चित्रले हजारौं वर्ष आन्दोलन गर्दा नपाएको उपलब्धि एक चित्रले दिन सक्छ भन्ने उदाहरण पनि हो। खासमा मान्छेको अत्यन्तिक महसुसलाई व्यक्त गर्ने माध्यम हो कला। स्वतन्त्रताको पराकाष्ठा हो कला। तर ती कला कम्पोजिसन या समायोजन मात्र हुन् अथवा क्रिएसन या सिर्जना हुन्, यसमा चाहिँ फरक पर्छ। किनकि कम्पोजिसन बुद्धि र सूचनाको गठजोड मात्रै हो भने सिर्जना भनेको स्वयंबाट प्रस्फुटन भएको स्रोत हो। यस्तो कलामा मार्टिन लुथर किङको 1963मा गरेको भाषण, इरानी कलाकार हगिगीले बनाएको चित्र, फ्रान्सेली कलाकार युगेने डेल क्रोइसले 1830को फ्रान्सेली क्रान्तिपछि राजा चार्ल्स एक्सको पतनको स्मरण गर्दै बनाएको चित्र कलाका उत्कृष्ट नमुना हुन्, जसलाई लिबर्टी अफ the people नाम दिएको थियो, जसमा एकजना अर्धनग्न महिलाले एक हातमा बन्दुक र अर्को हातमा झन्डा लिएर लासमाथि जितको उद्घोष गर्दै निस्किएको चित्र छ। यहाँ पनि काठमा खोपेका, ढुङ्गामा खोपेका चित्रहरू सबै कला हुन्। तर यस्ता चित्रहरू कहाँ र कुन समयमा तयार गरिए भन्ने कुराले चाहिँ प्रभाव राख्ने रहेछ। खासमा चित्रकार मात्र चित्रकार हुँदैनन्, उनीहरू स्वयं पनि प्रकृतिको एउटा सुन्दर सिर्जना हुन्छन्। चित्रकार रागिनी उपाध्याय पनि त्यसैमा एक हुनुहुन्छ, जो ललित कला प्रतिष्ठानको कुलपति समेत बनिसक्नु भएको छ। उहाँका चित्रहरूका देश विदेशमा दर्जनौं एक्जिबिसनहरू भइसकेका छन्। खासमा उहाँ कति चर्चित कलाकार हुनुहुन्छ भन्ने कुरा बीपी, बालकृष्ण सम, लैनसिंह बाङदेलदेखि वीरेन्द्र राजा रानीहरू पनि उहाँको कला प्रदर्शनीमा आएका कुराहरूले देखाउँछ।
जसको प्रमाण आज पनि उहाँको घरमा राखिएका तस्बिरहरू बोल्छन्। प्रकृति, हिंसा, वियोगदेखि समानतामा केन्द्रित भएर कोरिएका उहाँका चित्रहरू सामान्यदेखि दशौं लाखसम्म तिरेर लानेहरू हुनुहुन्छ। कलाकै माध्यमबाट उच्च स्तरको जीवन जिउने चित्रकार रागिनी हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। छोरीको वियोगपछि आफूलाई फेरि जन्मिएको महसुस गर्नुहुने र एकान्त बस्न रुचि गर्ने रागिनीको घरैमा पुगेर रेकर्ड गरिएको यो पडकास्ट हजुरहरूको लागि हो। त्यसैले गएर उहाँको जीवन पढ्नुहोस् र काम लाग्ने कुराहरू अनुसरण गरेर जीवन सहज बनाउनुहोस्। दिदी हजुर, यो सम्यक संवाद कार्यक्रममा हजुरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद बिनाजी।
अब हामी त हजुरको घरमा आइपुगेका छौँ होइन, सँगै घरै आर्ट ग्यालरी जस्तो रहेछ। हुन त सबै थोक हजुरको यहीँ पनि होला होइन, सुन्दर।
हजुर हजुर,
अनि दर्शकहरूलाई थाहा दिउँ, यो चाहिँ रागिनी हाइट भनेको उहाँको कस्तो प्रभाविलो छ जीवन भनेर यो ठाउँको नामै रागिनी हाइटले नामकरण छ होइन। वाउ, सुरुमै भेरी नाइस, हामी त आउँदा आउँदा के वाउ रागिनी हाइट,
धन्यवाद। या रागिनी हाइट पनि भन्छन्, रागिनी चोक पनि भन्छन्।
वाउ
उसपछि त रागिनी आर्ट सेन्टर चाहिँ नि हामीले एउटा सानो पनि छ, एउटा बोर्ड पनि बाहिर छ। तर कसैले रागिनी चोक, कसैले रागिनी हाइट भन्छन्, त्यस्तो भन्छन्। मतलब कि यो रागिनी चोकबाट नै विख्यात छ।
है।
हजुर, यो
कसै कसैको यस्तो प्रभाविलो जीवन हुन्छ कि होइन, मतलब कसै कसैको बच्चैबाट म यस्तै थिएँ, यस्तै व्यवहारको थिएँ भन्नुहुन्छ नि।
हजुर हजुर।
हजुरसँग यो रागिनी होइन जे थिम छ नि यो बनिएर आयो।
मेरो आफ्नो अनुभवमा, यति लामो अनुभवमा जीवन भनेको चाहिँ नि कर्म जुन हुन्छ नि, त्यो तपाईँले मात्र यो जीवनको हुन्न, पूर्व जन्मको पनि कर्म बोकेको हुन्छ जस्तो लाग्छ मलाई। त्यसको प्रभाव यो जीवनमा पनि देखिन्छ।
हर चिज कर्मले लिएर आउँछ,
कर्म तपाईँले यो धरतीमा जुन गर्नुहुन्छ कर्म, र त्यसपछि तपाईँको पूर्व, जसरी अब बच्चा जन्मिँदाखेरि त त्यसलाई केही पनि थाहा हुन्न नि। त्यो म एउटा कलाकार भएर कला रङको उसमा गर्छु कि बच्चा जन्मिँदाखेरि चाहिँ नि एकदम मात्र सेतो कलर हुन्छ है, सेतो भन्दाखेरि त्यसमा केही छैन। बिस्तारै चाहिँ नि त्यो बच्चालाई चाहिँ नि कुन रङ दिन चाहनुहुन्छ तपाईँ, अलिकति रातो हाल्दाखेरि चाहिँ नि त्यसमा अलिकति रातो हाल्दाखेरि त्यो गुलाबी रङ हुन्छ। त्यसमा सेतोमा तपाईँले ब्लू हाल्दाखेरि अलिकति भन्दाखेरि आसमानी रङ हुन्छ है। र जसरी अलिकति पहेँलो हाल्दाखेरि चाहिँ नि सूर्यको चाहिँ नि जुन आभा हुन्छ मर्निङको, त्यस्तो देखिन्छ होइन। र तपाईँले चाहिँ नि त्यसमा धेरै डार्क ब्लू हालिदिनुहुन्छ, पर्सन ब्लू जसलाई भन्छन्, त्यो हालिदिनुहुन्छ भन्दाखेरि त्यो डार्कनेस देखिन्छ। भन्दाखेरि त्यो जीवनको कलरलाई जुन जन्मे नि, त्यो कलरलाई कस्तो रङमा तपाईँले आफ्नोलाई ढाल्नुहुन्छ र त्यसमा मात्र बच्चाको हात हुन्न, त्यसमा आमा बाबुको, तपाईँको संस्कृतिको, तपाईँको संस्कारको। अब जसरी एक्जाम्पल, म बाहुन घरमा जन्मेँ, मैले अब मेरो ग्रान्ड मदरलाई सानै बच्चाबाट त्यो संस्कृतको त्यो श्लोकहरू पढेको, मेरो आमाले पूजा गरेको, त्यो त मेरो अहिले पनि छ। म अहिले पनि बिहान चाहिँ नि 1 घन्टा पूजा मेडिटेसनमा लगाउँछु, किनभने त्यो मेरो सानो बच्चामा जुन मेरो सेतो रङमा जुन मेरो आमाले चाहिँ नि अलिकति पहेँलो हाल्नुभयो, त्यो तेजको हो, त्यो प्रकाशको हो होइन। अनि त्यस्तै जीवनमा चाहिँ नि तपाईँ अलिक ठुलो हुनुहुन्छ, अनि त्यो बेलामा हाम्रो कस्तो हुन्छ भने हामी भ्रमित हुन्छन्, के गरौँ कसो गरौँ। सानो बच्चाबाट अलिकति टिन एजमा जान्छन्, र टिन एजमा चाहिँ नि त्यो कलरहरू कस्तो हुन्छ भने विभिन्न कलरहरूलाई उसले चिन्न कोसिस गर्छ, के हो जीवनको कलर भनेर ऊ भ्रमित हुन्छ। उसपछि जवानीमा आउँदाखेरि ऊ उन्मत्त रङमा आउँछ कि उन्मत्त मतलब कि जसरी म मेरो आफ्नो जीवनमा पनि जुन मैले भोगेको छु, त्यो जवानीमा हुँदाखेरि मै हुँ सबै कुरो, त्यो बाहेक त केही छँदै छैन होइन।
केही पनि छैन।
मैले चाहिँ नि मेरै आमा बाउले सिकाएँ, तर त्यही पनि म मेरो आमा बाउभन्दा पनि, मेरो गुरुजनभन्दा पनि मतलब त्यो उन्मत्त हुन्छ, किनभने त्यो बडीको हार्मोन्सले पनि हुन्छ र त्यो जीवनमा एकचोटि तपाईँले त्यो पहिला हालेको हुन्छ, त्यसपछि जीवन बढ्दै जान्छ, उसपछि तपाईँ बिहा गर्नुहुन्छ, उसपछि आमा बन्नुहुन्छ, उसपछि त्यो जीवनमा फेरि माथिल्लो कलर आउँछ होइन। र त्यो बिहाभन्दा पनि पहिले अथवा चाहिँ त्यो बेलामा जीवनको सङ्घर्षको अर्कै रङ हुन्छ। भन्दाखेरि मैले त एउटा कलाकारको रूपमा जीवनलाई विभिन्न कलरमा देखेको छु।
जीवनको रङ चाहिँ आफै भर्ने हो कि मतलब भरिँदै आउँछ?
यस्तो हो, तपाईँको कर्म भने जो गीतामा भनेको छ नि, यस्तो ब्युटिफुल छ त्यो। कहिले पनि आजभन्दा कति हजार वर्ष अगाडि चाहिँ नि कृष्णले जुन लेख्नु भएको छ र त्यो जीवन उपरान्त मतलब मानव जीवनलाई यति उत्कृष्ट ग्रन्थ छ त्यो। कर्म भनेको के हो भने तपाईँले राम्रो कुरा गर्नुहुन्छ भने तपाईँले आफैले क्रिएट गर्ने हो के। इभन म त के विचार गर्छु भने जुन मानव जातिले जुन जसरी हामी प्रेम भनेको पनि जसरी हामीले कसैलाई प्रेम गऱ्यौँ होइन, हामीले चाह्यौँ त्यो प्रेमलाई होइन, तर फेरि त्यो प्रेमबाट तपाईँले धोका पाउनुहुन्छ, अलिकति तपाईँलाई चित्त दुख्छ भन्दाखेरि त्यो तपाईँलाई ब्याक आउँछ। तर त्यो प्रेम गर्ने कर्म त राम्रो छ, त्यो त it's beautiful, it's like pink color होइन। तर फेरि के हुन्छ भने त्यसमा अलिकति चित्त दुखिन्छ, अलिकति ऊ हुन्छ भन्दाखेरि त्यो आफूलाई नै फेरि वापस आउँछ। प्रेम पनि तपाईँले गर्नुभयो, तर मैले प्रेम गरेँ तर कसैले मलाई चाहिँ नि मेरो चित्त दुखायो, मलाई दुख भयो, मलाई धोका दियो भन्दाखेरि त्यो फेरि फर्क्यो भन्दाखेरि त्यो प्रेम कसले क्रिएट गर्यो त है?
वाह, भनेको प्रेम पनि आफैमा क्रिएट भयो र रिब्याक त्यो आयो, र घृणा जेसुकै चिज पनि आफैमा तयार भयो तर रिब्याकमा त्यही आयो।
त्यो प्रेम चाहिँ नि हो आयो है, हो रिब्याक त्यही आयो। जसरी अब भनौँ न, अब मेरो हातमा एउटा बल छ, मैले दिवालमा हान्छु, त्यो बल रिटर्न हुन्छ मलाई। कर्म भनेको तपाईँले कसैसित राम्रो बोल्नुहोस्। अब भनिन्छ नि, म एउटा इक्जाम्पल बताउँछु। म
प्लिज।
त्यहाँ इलाहाबादमा पढ्दा थिएँ 9 कक्षामा। मैले इन्डियामा 12 वर्ष पढाइ गरेँ। मेरो स्कुलिङ इलाहाबादबाट भयो, मेरो कलेज लखनऊ कलेजबाट आर्टबाट भयो। 9th कक्षामा हुँदाखेरि एउटा होम साइन्सको हाम्रो मिसेस श्रीवास्तव भन्ने हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ नि साइकोलोजिकल पनि टिचर हुनुहुन्थ्यो है। अनि उहाँले आफ्नो 5 वर्षको बच्चालाई जहिले पनि आप ऐसा कीजिए, आप ऐसा कीजिए, आप भन्ने, हजुर भन्ने। अनि त्यो जिज्ञासा मलाई पनि भयो। मैले म्याम आप इतने छोटा है आपका बच्चा, तो आप क्या उसको इतना सम्मान दे रही हैं? तो वहाँ यति ब्युटिफुल जवाब दिनुभयो, जब मैं सम्मान करूँगी तो वो वापस मुझे वो सम्मान देगा, होइन?
सुन्दर।
किनभने तपाईँले बच्चालाई अब कसरी तपाईँले सानैबाट बच्चालाई हुर्काउनुहुन्छ, गाली गलौज गर्नुहुन्छ, बच्चाको अगाडि आमा बाउ लडाइँ गर्छन्, झगडा गर्छन् भन्दाखेरि त्यो आमा बाउले बुझेको हुन्नन् कि त्यो पछि गएर तिनीहरूको कर्मले, कहिलेकाहीँ कर्मले चाहिँ नि आफ्नो सन्तानले पनि भोगेको हुन्छ क्या, त्यो कर्म वापस आउँछ फेरि। र त्यो कर्म आफ्नो सन्तानलाई त दुःख दिन्छ दिन्छ, तर तपाईँहरूलाई पनि दुःख दिन्छ यस्तो कामले जसले, किनभने त्यो फेरि त्यो कर्म क्रिएट भयो कि वायुमा मतलब अथवा एटमोस्फियरमा त्यो क्रिएट भयो र त्यसले ब्याकअप तपाईँलाई गर्छ। अगर तपाईँले कसैसित, जसरी मैले भने इक्जाम्पल जो टिचर, त्यो बच्चा पनि कस्तो मिठो बोल्ने, फेरि वापस आप ऐसा कि कसो भन्दाखेरि this is the way होइन।
हो।
तपाईँले अब जसरी हामीले मलाई कसैले राम्रो बोल्दाखेरि मैले राम्रो जवाब दिन्छु, कसैले मलाई नराम्रो बोल्दाखेरि मैले त्यसलाई राम्रो जवाब नराम्रो हिसाबले बोल्छु होइन। भन्दाखेरि त्यसको प्रति त राम्रो मलाई ऊ हुन्न नि भन्दाखेरि त्यो कर्म फेरि त्यो पनि छ। र अर्को कुरा मैले उ गरेको झुट, एउटा झुट बोल्नु 100वटा त्यसको लुकाउनलाई त्यो बोलिन्छ होइन। भन्दाखेरि जीवन भनेको के हो भने अब यो रङ्गै रङ्गको संसार हो जस्तो लाग्छ मलाई।
सुन्दर। हजुरले भनिराख्दा मलाई एउटा डिग्रीमा होला सायद एउटा अङ्ग्रेजी कथा पढेको थिएँ, मलाई ठ्याक्कै याद आयो, थोरै लामो होला, मैले सुनाएँ। अमेरिकाको एउटा सहरमा चाहिँ दुईटा 10-10 तलाको भवनमा दुईटा एउटै तलामा चाहिँ अर्को भवनमा एकजना बुढी 70 वर्षको महिला र ओल्लो भवनमा चाहिँ एकजना यङ केटा बस्दै हुन्छन्। ती केटा चाहिँ गाउँबाट आएर पढ्दै हुन्छन्, टपर हुन्छन्। अनि ती बुढी आमै चाहिँ पैसा लेनदेन गर्ने काम गर्छिन्। ले त यता बसेर पढिराख्दाखेरि एकदम नजिकै भात खायो, सन्चै छौ, के छौ त्यसो भन्न सक्ने नजिक हुन्छ भवन। अनि सोध्दै जाँदाखेरि चाहिँ एक दिन उसले चाहिँ त्यो मान्छेहरू ल्याउने, पैसा तिरेन भने जेलमा हालिदिने यस्तो गर्छिन् बुढी आमै। अनि उसलाई यस्तो रिस उठ्छ, पढ्दै हुन्छ, टप्पर हुन्छ, उसले यस्तो इरिटेटेड हुन्छ अनि भन्छ, अरे यार कस्तो बुढी यार, मार्दै हुन्थ्यो नि यो बुढीलाई त कसैले, त्यस्तो बुढी भएर पनि मान्छेलाई जेल हाल्ने थट आउँछ उसको।
एकछिन थर्डाउँछ, सक्छ, पढ्न थाल्छ। एक दिन यस्तो 2 वर्ष 3 वर्ष त्यहाँ बसेको बितेको हुन्छ। अनि एक दिन ऊ चाहिँ भोलिदेखि परीक्षा हुन्छ, उसलाई अघिल्लो दिन पैसा चाहिएको हुन्छ स्कुलमा बुझाउन, कहाँबाट ल्याउँ, घरबाट भोलि मात्रै पैसा आउँछ तर परीक्षा त दिनु छ, अनि के गरौँ के गरौँ भनेर ए त्यहाँ आमा हुनुहुन्छ नि म लिएर आउँछु भनेर जान्छ। साँझ परेको हुन्छ, दगुर्दै अब अर्को तलामा गएर लिफ्टबाट माथि जान्छ नि, आयो के थियो काम, सन्चै छौ, कति मिठो ट्रिट गर्नुहुन्छ उहाँले, अब लामो समयदेखि चिनेको नि त घरपारमा। अनि भन्दाखेरि होइन मेरो भोलि परीक्षा छ, भोलि त मेरो आइहाल्छ, तर आजै आएर तिर्नुपर्ने छ पैसा, म भोलि हजुरलाई रिब्याक गर्छु, मलाई आजलाई दिनुहोस् न भन्दाखेरि गिर्बी भन्ने छ त्यहाँ, भनेको डिपोजिट, यस के राख्नुहुन्छ, के राख्छौ, के दिन्छौ भन्दाखेरि उसले हातमा बोकेको महँगो घडी हुन्छ, यही राखेछ नि त, अनि मलाई भोलिसम्मलाई दिनुहोस् भनेर घडी दिन्छन्।
लोन डिपोजिट।
अनि घडी दिएपछि अब बुढी आमै आँख नदेखेको हो कि होइन यो भनेर हेर्नलाई त होइन उज्यालोमा पुरै पल्ला छेउमा कै गएर यसो हेर्दै गर्दाखेरि ऊ स्पिड गरेर त्यहीँ गला दबाएर मार्छ, त्यो बुढी आमैलाई माथिबाट झारिदिन्छ।
ए
झारिसकेपछि ऊ यस्तो झसङ्ग हुन्छ, दगुरेर कोठामा आउँछ, सोध्छ अरे म पैसा लिन गएको होइन, मैले हिजो मात्रै मतलब भोलि मात्रै परीक्षा दिएपछि त पर्सिदेखि त म निस्किसक्थेँ, राम मलाई यो के भयो के भयो, म किन यस्तो गरेँ। अब यहाँ अनुसन्धान हुन्छ, साइकोलोजिस्टहरू आउँछन्, अनि के रिजल्ट हुन्छ भने उसले त 2-3 वर्ष अगाडि उसको थर्डमा आएको थियो नि एउटा चिज होइन, मतलब कस्तो कस्तो होला, कस्तो त्यो विचार चाहिँ रोपिएर होइन, उम्रेर झाङ्गिएर फलेर पुरै रुख झाङ बनाइसकेको हुन्छ भित्र, उसलाई बाहिर थाहा हुँदैन। कसै थोरै मात्रै गलत थटले त यत्रो काम गर्छ भने गलत कर्मले त होइन जीवनभर डोर्याउँछ होइन। सायद हजुरले यही चिज भन्न खोजेछ होला।
एकदम त्यही हो।
अब हामी कलामा आउँ न त।
हजुर हजुर।
कला भनेको के हो? कलामा पनि चित्रकला के हो?
चित्रकला भनेको चाहिँ नि मलाई कस्तो लाग्छ भने तपाईँको मनको आफ्नो भावनाको एक्सप्रेसन, त्यसलाई अभिव्यक्ति नै कला हो होइन। अब कलामा त धेरै छ नि, ललित कला छ तपाईँको, इभन तपाईँको जुन मूर्तिकला छ होइन, अनि त्यसमा चाहिँ नि इभन सङ्गीत कला, त्यसलाई पनि कला लिन सकिन्छ, इभन एक्टिङलाई चाहिँ नि पनि कला लिन सकिन्छ, किनभने यो माध्यम बेग्लै बेग्लै हो तर एक्सप्रेसन त्यसको थिम त एउटै हो तपाईँको।
हो, मूर्तिकला छ, भाषण कला छ होइन।
जसरी केही व्यक्तिहरू चाहिँ नि आर्टमा लाग्छन्, उनीहरूको हातमा राम्रो ऊ भएर त्यो नबोलेर त्यसलाई चाहिँ नि एक्सप्रेस गर्ने, कसैले चाहिँ नि सङ्गीतको मार्फतले त्यो सङ्गीत कलालाई चाहिँ नि त्यो कुरा त अब जसरी यस्तो यस्तो अब नारायण गोपालकै गीतहरू सुन्नुहोस् होइन, अरुणा लामाको गीतहरू होइन, अनि त्यसमा भावनाहरू पोखेको हुन्छ, कलामा चित्रकलामा पनि भावना पोखेको हुन्छ, नाट्यमा पनि भावना पोखेको हुन्छ, एक्सप्रेसन त्यो। किनभने चित्रकलाले पनि समाजको दर्पण हुन् यिनीहरू, मतलब कि जुन समाजमा हामी हुर्केको छौँ, जुन समाजमा हामी बसेको छौँ, जुन देशमा बसेको छौँ, त्यसको रिफ्लेक्सन कलाकार हो, कलाकार मार्फत त्यो समाजमा आउँछ। अब जसरी मेरो पेन्टिङ नै भनौँ न, एकचोटि मैले बनाएको थिएँ goddess and women mythology and reality भन्ने एउटा शीर्षक थियो, निकै चर्चामा आएको थियो त्यो।
के हो त्यसको माने चाहिँ?
त्यो चाहिँ नि गडेस एन्ड वुमेन, देवी र महिलाहरू, मिथ, पौराणिक र वास्तविकता।
ओके, वाउ, चित्रले प्रेजेन्ट गर्यो होइन त?
तर हाम्रो चित्रले मेरो त्यो श्रृङ्खला मैले बनाएको थिएँ, त्यसमा अब साउथ एसियामा स्पेसली इन्डिया, नेपालमा, बङ्गलादेशमा पनि छ। बङ्गलादेशमा चाहिँ हाम्रो हिन्दू ऊ छैन, धेरै हिन्दू धेरै कम छन्, तर त्यहाँ पनि हिन्दूहरू त छन् नि होइन। सो अब हामीले देवीको पूजा गरेको छौँ, सरस्वतीको, हामीले मूर्ति एउटा स्टोनको गएर पूजा गरेको छौँ। अनि सबै पुरुष अब हाम्रो नेपालमा चाहिँ नि तपाईँको दसैँ यस्तो मनाउँछौँ हामी, सबभन्दा ठुलो चाडबाड हो, त्यसमा उपासना कसको गरिन्छ त?
देवीको।
देवीको, पुरुषको त गरिन्न होइन। तर त्यही देवीलाई यो देशमा चाहिँ नि दोस्रो दर्जाको चाहिँ नि स्थान छ त्यहाँ। र सो मतलब कि पौराणिकमा त हामीले सरस्वतीको रूपमा, विद्याको रूपमा देवीलाई चिनेको छौँ, अनि उसपछि हामीले लक्ष्मीलाई चिनेको छौँ धनको रूपमा, लक्ष्मी पूजा अब सब धेरै गरी त पुरुष वर्गले नै लक्ष्मी पूजा, महिलाभन्दा पनि पुरुष वर्गले धेरै गर्छन्, पैसा आउनु आउनु भनेर।
हो नै हो।
अब सबै यो देशमा व्यापारीबाट लिएर सबै चाहिने लक्ष्मीको पूजा गर्छन्। अनि शक्तिको पूजा पनि, दुर्गाको पनि पूजा यही देशमा गर्छन्। मैले बारम्बार पनि यो कुरा भनेको छु, हाम्रो लक्ष्मीप्रसाद देवकोटाले कि कसले भन्नुभएको थियो सायद कि जहाँ सरस्वतीको वास हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्न भनेर।
सायद कतै पढे हो।
एकजना विख्यात, मलाई जहाँसम्म लाग्छ लक्ष्मीप्रसाद देवकोटा नै हो अथवा म कन्फ्युजनमा हुन सक्छु, एकजना महान कविले भन्नुभएछ जहाँ सरस्वतीको वास हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्न। तर त्यो भनाइलाई म एकदम एब्सोल्युटली काट्छु।
यस,
त्यो भ्रमित गर्नलाई महिलाहरूलाई त्यो हो या त्यो बेलाको सिचुएसन कस्तो थियो होला त्यो बेलामा, किनभने त्यो पनि हुनसक्छ कि उहाँले भन्दाखेरि चाहिँ नि विद्याको चाहिँ नि धेरै ऊ थिएन, एउटा कविले चाहिँ नि कति दुःख भोग्न पर्छ, किनभने उहाँको भोगाई होला त्यो।
त्यस्तो थियो र हो सायद।
साँच्चै पनि धेरै तपाईँको इन्टेलिजेन्ट भएपछि त्यहाँ अब कलाकारहरू त चाहिँ नि एकदम एकदम उसमा हुन्छन् नि त, एकदम अर्कै यिनीहरू चाहिँ नि म त भन्छु कि specially made by the God, उनीहरू एकदम भगवान्का नै एकदम प्यारो हुन्छन् के क्रिएसन है।
मैले पनि बुझेँ। ओके,
र अब त्यो बेलामा अभाव भएको होला र धेरै गरी कलाकारहरूको, चाहे चित्रकार होस् चाहे कवि होस् लेखक होस्, तिनीहरूलाई अभावमा जिउन परेको होला। त त्यसले चाहिँ नि उहाँले भन्नुभएको होला योग्य। तर अहिलेको सिचुएसनमा, अहिलेको उसमा चाहिँ नि जब नारीहरू जब अगाडि आएको छन् भन्दाखेरि सरस्वती जहाँ छन् नि, जहाँ पढाइ छ त्यहीँ लक्ष्मी हुन्छन्।
त्यही लक्ष्मी हुन्छ।
र दुइटै दिदीबहिनी हुन् र यसको साथमा तुरन्तै शक्ति भन्दाखेरि शक्ति स्वरूपा दुर्गा आउँछन् होइन।
दुर्गा सबै एकै ठाउँ हुन्छ।
भन्दाखेरि महिलाहरूलाई चाहिँ नि यो उसमा चाहिँ नि एकदम, किनभने आज मलाई जस्तो लाग्छ महिला किन ब्याक भएको, किन पछाडि आएको त, किन हामी दोस्रो दर्जाको चाहिँ नि अहिलेसम्म भयो।
सुन्दर।
अब पहिले मलाई कस्तो लाग्छ भने महिलाहरूको एजुकेसनमा पनि पछाडि पऱ्यो उनीहरू, र चाहिँ नि दोस्रो त्यो एजुकेसनमा पछाडि परेपछि आत्मनिर्भर हुन सकेनन्। किनभने हेर्नु सरस्वती जति आवश्यक छ, जति पावरफुल हुनुहुन्छ नि, लक्ष्मी पनि त्यति नै पावरफुल हुनुहुन्छ। जसरी तपाईँले आफैले स्ट्रङ भइदिनुहोस् न, कुनै पुरुषले तपाईँलाई गर्न सक्दैन है तपाईँले। र अर्को कुरा, as an artist what I feel, मेरो निम्ति मेरो जीवनमा फ्रिडम एकदम इम्पोर्टेन्ट छ। त्यसको निम्ति म केही चिज पनि कम्प्रोमाइज गर्न सक्दिनँ जीवनमा। अहिलेसम्म मैले स्वतन्त्र नै बाँचेको छु है, र त्यो कारण पनि होला मैले विदेशीसित बिहा गरेँ र मेरो स्वतन्त्रता को अगाडि मैले केही कम्प्रोमाइज छैन। किनभने कलाकार एउटा स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र सोच। भर्खर हाम्रो एउटा एक्जिबिसन मिथिला कलाकारको चाहिँ नि लिएर
हो, मैले न्युज हेर्दै थिएँ। हजुर।
हामीले चाहिँ नि शिवातलब फाउन्डेसनले गरेको थियो। त्यसको उद्देश्य पनि त्यही हो कि स्वतन्त्र सोच, महिलाहरूले चाहिँ स्वतन्त्र सोचको निम्ति के गर्नु पर्यो त शिक्षा र आत्मनिर्भरता, त्यो अति आवश्यक। त्यसले तपाईँलाई स्ट्रङ बनाउन सक्छ। किनभने आत्मनिर्भर भएपछि तपाईँले कसैसित माग्न परेन नि होइन। मैले अब भनौँ सानोमा मेरो आमालाई जहिले पनि फादरसित भन्नुहुन्थ्यो, रिक्वेस्ट गर्नुहुन्थ्यो, यसलाई चाहियो त्यसलाई चाहियो है। अनि त्यो कुरामा मेरो मदर त she was like a teacher also, उहाँले जहिले पनि हामीलाई भन्नुहुन्थ्यो कि आफैले तिम्रो यति पढालेखा मैले पढ्न पाइनँ, 5 कक्षा पास थिएँ म, तर म पढ्न पाइनँ, आज म डिपेन्डेन्ट छु, तिमीहरू यति पढालेखा कि कसैसित एक पैसा चाहिँ नि लिन नपरोस्, बरु कसैलाई देऊ। तर अनि त्यो उसमा चाहिँ नि अहिले what I feel like I am very self चाहिँ त्यो मेरो आत्मनिर्भरता नै मेरो त्यो स्वतन्त्रताको साँचो हो।
बेस्ट छ। ओके, मलाई यहाँ ठ्याक्कै जोड्न मन लाग्यो। स्वतन्त्रता चाहिँ पहिला आउँछ र मान्छे सशक्त हुन्छ कि सशक्त भएपछि स्वतन्त्रता लिँदो रहेछ खासमा महिलाहरूकोमा?
सशक्त भएपछि अनि स्वतन्त्रता आउँछ। स्वतन्त्र त तपाईँले हुनुहुन्न नि, तपाईँले स्वतन्त्र बनाउनको निम्ति
सुन्नु होला दर्शकहरू, सबभन्दा मलाई यो दिदीसँगै आइपुगेको यहाँ किन पनि भने हामी पहिला स्वतन्त्रता खोज्छौँ, त्यसपछि सशक्त हुन्छौँ भन्ने सोच्छौँ, तर होइन यहाँ साक्षी हुनुहुन्छ, पहिला सशक्त हुनुहोस्, आफूलाई सशक्त बनाउनुहोस्, त्यसपछि प्राप्त हुन्छ स्वतन्त्रता।
स्वतन्त्रता। हजुर,
सुन्दर।
thank you.
Okay, यो चित्र अथवा त्यो कलामा कतिखेर आइपुग्छ मान्छे? किनभने मान्छेलाई त दैनिकीको दौडधुप छ नि त, कलामा चाहिँ कुन बेला आइपुग्छ, कुन लेभल पार गरेपछि कलामा आइपुग्छ?
मलाई जहाँसम्म सम्झिन्छु मैले, म लक्की थिएँ कि राम्रो परिवारमा जन्मेँ अनि त्यस्तो चाहिँ नि रोटी कपडा मकानको चाहिँ नि समस्या आएन।
कस्तो सुन्दर
मेरो पेरेन्ट्स वेल टु do थिए।
होइन?
तर चाहिँ नि त्यहाँ प्रश्न चाहिँ नि म सानै बच्चाबाट 12 वर्षको उमेरबाट चाहिँ नि यो पेन्टिङ कोर्न थालेँ। त्यो गड गिफ्टेड थियो।
12 वर्ष हो।
मैले एउटा कुनै फोटो हेरेर चाहिँ नि तुरन्त कपी गर्थेँ। त्यो त मैले ईश्वरकै एकदम ईश्वरको चाहिँ नि त्यो then हो एउटा चाहिँ नि इट्स। र अहिले जे पनि म छु जस्तो मलाई लाग्छ त्यो ईश्वरकै डोराएर, ईश्वरकै वरदानबाट र चाहिँ नि आमा बाबुको आशीर्वादले, वेल विसरहरूको चाहिने आशीर्वादले, आफूभन्दा मान्यजनहरूको आशीर्वादले, मेरो गुरुजनहरूको आशीर्वादले म जहाँ पुगेँ त्यसको निम्ति उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। साथमा चाहिँ नि जुन तपाईँले प्रश्न गर्नुभयो, सो बिस्तारै चाहिँ नि त्यो डेभलप हुँदै जान्छ। र कलाकार भनेर हेर्नुहोस्, कला सिक्नु पनि एउटा कस्तो हो भने त्यो 2 + 2 म्याथ्स होइन, यो घोटेर पढ्ने, यो भित्रबाट आत्माबाट आउने कुरा हो होइन। र धेरै यस्तो हुन्छ कि मोस्टली जुन आउँछन् यो यसमा कोर्सहरू गर्छन्, पछि आफ्नो ट्यालेन्ट थाहा भएर पेन्टिङ कोर्सहरू गर्छन् 4 वर्ष 5 वर्षको, त उनीहरूको फ्यामिलीले सपोर्ट गरेको हुन्छ होइन। अनि पछि जब उनीहरू चाहिँ नि 4 वर्ष 5 वर्षको कोर्स गरेर उनीहरूले चाहिँ नि अब लाइफमा त अब खान पर्यो, बस्न पर्यो, परिवार चलाउन पर्यो, त विभिन्न उसमा अब कलाकारहरू त्यसरी भोकै मरेको त जस्तो मलाई लाग्दैन होइन। तर त्यही हो कि कलाकारहरू चाहिँ नि तपाईँको ठुलो बिजनेसम्यान जस्तो भएर मल्टिमिलिनियर त्यस्तो चाहिँ नि बन्न सक्दैनन्। तर उनीहरूको चाहिँ नि के धन आर्जन हुन्छ भने उनीहरूको नाम, ख्याति र मनको सन्तुष्टि त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। र धेरै गरी परिवारले नै उनीहरूलाई सपोर्ट गरेको हुन्छ। र अब जहाँसम्म कुरा हो तपाईँले भन्नुभयो जुन आय आर्जनको, अब कति कलाकारहरू यस्ता पनि छन् जसले चाहिँ नि अब हामीले छिमेकी राष्ट्रका कलाकार एमएफ हुसैनको कुरा गर्दाखेरि उहाँ चाहिँ नि पहिले स्टार्ट पेन्टिङ उहाँले कहीँ कक्षा, उहाँलाई चाहिँ नि पेरेन्ट्सलाई चाहिँ नि पैसा पनि थिएन सायद कि उहाँलाई कलेजमा पढाउनु है। सो उहाँले चाहिँ नि दिवालबाट लेखेर, फिल्मको चाहिँ नि साइनबोर्ड पेन्टिङहरू गरेर, सडकमा कोरेर स्टार्टिङ गरेर स्ट्रगलिङ सङ्घर्ष गरेको हो। पछि त्यही कलाकारको पेन्टिङ 50 लाख, 1 करोड, 4 करोड, 10 करोड, अहिले त त्यो पनि पाउन्न होला उहाँको। भन्दाखेरि त्यो जीवन, किनभने हामी कलाकारहरूको जीवन एकैचोटि तुरन्तैको तुरन्त हुन सक्दैन, यो कछुवाको चालले बिस्तारै बिस्तारै भिन्ने हो, तर जीवनयापन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
सुन्दर। मलाई एउटा प्रश्न भइरहेको नि भित्र, जस्तो रावफ के हागिघिको टेक it leave me alone भन्ने चित्र, अनि लिबर्टी अफ the फ्रान्सको क्रान्ति पछिको होइन, अनि लियोनार्दो दा भिन्चीको मोनालिसा, संसारभर एकदम चर्चित भएका चित्रहरू चाहिँ किन स्त्रीको डेट छन्? वाइ?
अच्छा, अब जसरी तपाईँले मोनालिसाको कुरा गर्नुभयो है, मोनालिसा नै इक्जाम्पल दिन्छु। अब उनको स्माइल एकदम फेमस छ होइन। र मोनालिसालाई मोनालिसा बनाएको चाहिँ नि मिडियाले पनि हो जस्तो लाग्छ मलाई है, किनभने उनीहरूको विदेशको चाहिँ नि एकदम स्ट्रङ हुन्छ नि है।
ए
तर किनभने म लखनऊको म्युजियममा जाँदाखेरि त्यहाँ एउटा म्युजियम छ, त्यहाँ बडा इमामबाडाको नजिकै, त्यो म्युजियममा चाहिँ नि छोटा इमामबाडामा छ क्यारे, त्यो म्युजियममा धेरै नवाबहरूको पेन्टिङहरू राखेको छ। अब त्यो नवाबहरूको चाहिँ नि कस्तो छ भने पेन्टिङको चाहिँ नि एक साइडमा तपाईँ राइट साइडमा जाँदाखेरि त्यो पुरा आँखा टर्न गरेर यसरी हुन्छ होइन, फेरि लेफ्टमा जाँदाखेरि फेरि आँखा टर्न, तपाईँलाई यस्तो लाग्छ कि जहाँ तपाईँ जानुहोस् त्यो मान्छेले घुरिरहेको रहेछ त्यो नवाबले।
ए हो,
त्यस्तो 2-3 वटा पेन्टिङ छ त्यहाँ। This is like unique, मैले जस्तो बुझेँ नि। अब मोनालिसाको त आँखामा त्यस्तो छैन, तर स्माइल एकदम रहस्यमयी छ। र त्यो स्माइलको बारेमा पनि धेरै कुराहरू भयो र चर्चामा पनि आयो। र अब उनीहरू चाहिँ नि फ्रान्स चाहिँ नि अफकोर्स रिच कन्ट्री होइन, एकदम डेभलप कन्ट्री हो है। सो मिडियाहरूले पनि धेरै त्यसलाई फोकस गरे। त्यसैले चाहिँ नि अब कस्तो छ भने अब मोनालिसाको कारण नै त्यो देशले धेरै आय आर्जनहरू गरेको छ है। अब मलाई I remember म दुईचोटि पुगेँ, दुईचोटि कि तिनचोटि पुगेँ। दुईचोटि चाहिँ नि म लुभ्रमा जाँदाखेरि एकचोटि त 4 घन्टा लाइनमा नै उभिएँ भित्र जानलाई, टिकट किन्नलाई होइन। दोस्रोचोटि 1-2 घन्टाभन्दा 1-2 घन्टा लाग्यो।
है।
भन्दाखेरि मोस्टली जो टुरिस्टहरू जान्छ त्यो मोनालिसा हेर्नलाई जान्छ, लुभ्र हेर्न जाँदछन् होइन। अब त्यस्तो म्युजियम त यहाँ पनि बन्न पर्यो नि त, नेपालमा पनि होइन।
पर्यो।
तर मैले त म आफू 4 वर्ष कुलपति हुँदाखेरि है
म आउँदै थिएँ।
2014बाट 2018सम्म हुँदाखेरि मैले कसलाई कन्भिन्स गरिनँ, कुन प्रधानमन्त्रीलाई मैले कन्भिन्स गरिनँ कि म्युजियम चाहिन्छ। तर चाहिँ नि यहाँ म्युजियमको बनाउँदाखेरि रिक्वेस्ट गर्दाखेरि नेताहरूलाई केही कन्सर्न छैन त्यसले।
हो, म आउँदै थिएँ। मलाई कति धेरै यो कुरा यसमा प्रश्न थियो भने यस्तो नेपालमा हजुर हुनुहुन्छ, यस्ता कलाकारहरू कति धेरै हुनुहुन्छ, हामी देखिरहेका छौँ होइन, नजिकबाट हेर्छौँ। यस्तो त्यो कलाको सम्मान गर्नका लागि राज्य भएन कि हजुरहरू भन्न जानु भएन?
अहिले भनिरहेको छु, म आफै कुलपति हुँदाखेरि मैले चाहिँ नि दुईचोटि तिनचोटि मैले जो पनि प्रधानमन्त्री भए, किनभने 4 वर्षमा त कति 2-3 वटा त अब मन्त्री नै मैले 3-4 वटा हेरेँ होइन।
हो, कुलपति पनि हुनुभयो हजुर।
एकजनालाई भन्नुहुन्छ हुन्छ, तर मन्त्रीभन्दा पनि मन्त्रीलाई त भन्ने भने प्रधानमन्त्रीलाई पनि भने, तर त्यसको भ्यालु बुझ्न पर्यो नि। अब मन्त्रीहरू आउनुहुन्छ, अब चाहिँ नि इभन जसरी एकाडेमीहरूमा पनि एकदम कम बजेट छ, बजेट त एकदम कम, केही गर्न सक्नुहुन्न त्यसमा तपाईँले है।
हो नि,
सो म हुँदाखेरि खैर अलिकति बजेट त बढाए पनि लिएर आएको, तर त्यो पनि एनफ छैन अब। र तर चाहिँ नि मेन चाहिँ नि हामीले कसरी कुनै देशको चाहिँ नि कला यस्तो होस् न, यहाँको टुरिज्मलाई चाहिँ नि टेवा दिनलाई म्युजियम त अति आवश्यक छ नि।
हो नि, हो नि,
यस्तो होस् कि जसरी पेरिसमा गएर चाहिँ नि मान्छेहरू लाइन लागेर चाहिँ नि जान्छन् नि होइन, त्यसमा पेरिस हेर्नलाई नि जान्छ नि, त त्यसले कति रिलेटेड हुन्छ नि, होटलबाट लिएर कतिजनाको आय इन्कम त्यसमा डिपेन्डेन्ट हुन्छ है।
हो नि,
तर उहाँहरूले चाहिँ नि यो कुरा बुझ्नु भएको छैन, बुझ्नु भएको छ, तर आर्टमा चाहिँ नि तपाईँको इलेक्सनको निम्ति थुप्रै पैसा छ होइन, कति धेरै पैसा अरू अरू कुरामा छ होइन। तर आर्टमा जुन जुन आर्टले चाहिँ नि विश्वविख्यात गरेको छ नेपाललाई, त्यही नेग्लेक्टेड छ। र धेरै नेताहरूको स्पिच सुन्छु, तपाईँहरूले आफैले आय आर्जनको उपाय गर्नु छ। ए बाबा, एउटा म्युजियम 50 करोड निकालिदेऊ न, हटाइदिनु, कति ठुलो छ, 100 करोड निकालिदिनुहोस्, त्यहाँबाट चाहिँ नि एउटा म्युजियम होस् जसमा चाहिँ नि एयरपोर्टमा ल्यान्ड गर्न साथ मान्छेहरू पनि फलाना म्युजियममा म त्यसको निम्ति आएको, त्यस्तो होस् न।
हो नि।
कलाकारहरूको पेन्टिङ किन्नुहोस्। त्यो अहिले भएको त ऊ छैन, किनभने प्रत्येक चिज त तपाईँले चाहिँ नि पैसामा डिपेन्ड छ नि।
कस्तो दुःखद
How you अब त्यो म्युजियमलाई अथवा पेन्टिङ किन्नलाई त्यो 250वटा पेन्टिङले त कुनै म्युजियम बन्दैन है। सो त्यस्तो छ।
जस्तो समस्या।
हजुर,
त्यही त थोरै हजुरको ब्याकग्राउन्ड्समा जाउँ अनि हामी मतलब हजुरको पछाडिको जीवनमा आउँछौँ। जस्तो कसरी बढ्यो हजुरको चाहिँ जीवनमा पेन्टिङको चाहिँ, मतलब पढ्दै कहाँबाट पढ्दै त्यसलाई उठाउँदै कसरी लिएर आउनुभयो?
अब पहिले मैले भनिहालेँ, म सानैबाट इन्ट्रेस्टेड थिएँ र म अलिकति जिद्दी नेचरको पनि थिएँ। मलाई कस्तो लाग्छ भने जुन कर्मको कुरा गर्नुभयो नि, त्यो मेरो कर्मले नै म सायद अरू कुनै सब्जेक्ट लिएको भए फेलियर हुन्थ्यो होला, किनभने मैले जुन सब्जेक्ट लिएँ त्यो आत्माबाट आएको सब्जेक्ट हो।
Wow, सुन्दर।
That's very important. त्यसैले म सबै पेरेन्ट्सलाई के भन्न चाहन्छु भने, होल पेरेन्ट्स, बच्चाहरूलाई जिद्दी गर्नुहुन्न कि तपाईँ डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, यो बन्नुहोस्, त्यो बन्नुहोस्। ए बाबा, ओ तपाईँले जन्माएको त हो, तर ऊ स्वतन्त्र आत्मा हो। तपाईँले बडी मात्रै दिएको हो, आत्मा त उसको आफ्नै हो। बडीमा तपाईँको हात छ, तर त्यो स्वतन्त्र, त्यसको रिस्पेक्ट गर्नुहोस् त्यो आत्माको जुन जन्मियो होइन, उसको आफ्नो इच्छा हुन्छ। कसैले डान्सर बन्न चाहन्छ, why not? कसैले पेन्टिङ, कसैले सिङ्गर, यिनीहरू पनि राम्रो हुन् नि होइन? हामी पनि कुनै डक्टर इन्जिनियर भन्दा त कम छैनौँ त जस्तो लाग्छ। एउटा कलाकार भएर चाहिँ नि तपाईँले एउटा ठिक छ, तपाईँ खरबपति बन्नुहुन्न होला, तर एउटा चाहिँ नि वेल टु do एउटा लाइफ, एउटा रेस्पेक्टेड जीवन ज्ञापन गर्न सक्नुहुन्छ तपाईँले। तर त्यसपछि पनि तपाईँको मेहनत, बिना मेहनतको केही छँदै छैन।
भनेको
Hard work, hard work, hard work
त्यही हार्डवर्कले नै हजुरलाई लिएर आयो।
हो।
अनि
हार्डवर्क र जुनुन भन्छ नि, एउटा शब्द छ जुनुन नेपालीमा।
ओके, उत्साह,
जुनुन भनेको कस्तो हो भने, जुनुनलाई के भन्छ भने, जुनुन चाहिँ नि उर्दू शब्द हो, त्यसलाई हिन्दीमा पागलपन होइन।
उत्साहै भन्छ होला सायद।
तपाईँ त्यसको एकदम पछि लागिहाल्नुहोस्, लागिरहनुहोस् र तपाईँ चाहिँ नि एकदम त्यो पेन्टिङकै तपाईँले इन्जोय गर्नुहोस्।
त्यसको लागि लागिरहनु। ओके,
किन जसरी म पेन्टिङमा बस्दाखेरि मलाई 8 घन्टा 9 घन्टा राखिदिनुहोस्, यस्तो इन्जोय आउँछ, त्यो म उठ्नै सक्दिनँ, because त्यसैमा लिप्त हुन्छु।
है। हजुर, त्यही त हजुरको चाहिँ मतलब हामीले पढ्दा अब होइन, अहिले आएर मात्रै कलासँग यति ध्यान गयो होइन। हजुरको चाहिँ जस्तो एक्जिबिसन हुँदा पनि होइन, बिपी सम लैनसिंह बाङदेलहरूको कुरा आउँछ होइन, यो मतलब उहाँहरूको इन्ट्रेस्ट यति धेरै थियो कि हजुर होइन त्यो आवाले तानेको के थियो यो?
मेरो पहिला एक्जिबिसन 1979 हुँदाखेरि बिपीलाई मैले इन्भाइट गरेको थिएँ। अनि बाङदेलजी त्यो बेलामा चान्सलर हुनुहुन्थ्यो।
ए ए
अनि म छुट्टीमा लखनऊबाट चाहिँ नि 1-2 महिना समर भेकेसन हुन्छ, त्यसमा आउँदाखेरि मैले त्यो उहाँलाई चाहिँ नि निम्तो दिन गएँ बिपीलाई। तर त्यो बेलामा अब बिपी अहिलेको नेताहरू जस्तो हुनुहुन्थेन होइन। अहिलेको नेताहरू त बिना गाडीको त तलै झर्दै झर्दैनन् होइन, पजेरो र कुन कुन एक्सपेन्सिभ गाडीहरू उहाँहरू त अब सानो। तर त्यो बेलामा त्यत्रो चाबेलमा बस्नुहुन्थ्यो उहाँ। मैले बोलाउँदाखेरि उहाँ चाहिँ नि हिँड्दै आउनुभयो चाबेलबाट ज्ञानेश्वर, मलाई त्यो कहानी थाहा छ होइन, हिँड्दै।
ओहो है
अनि सम्मजी बालकृष्ण सम्म लाई चाहिँ नि गएर जानुभएछ, अलिकति आराम पनि हुन्छ भने 5 मिनट बसेर चाहिँ नि ल ल ल रागिनीको एक्जिबिसनमा जाउँ भनेर सम्मजीलाई भन्नु।
है
जबकि सम्मजीलाई मैले चाहिँ नि त्यो बेलामा चिनेको थिइनँ, निम्तो पनि दिएको थिइनँ मैले। अब सम्मजी नाम त धेरै सुनेको थियो, तर मेरो आफ्नो पर्सनल अप्रोच नभएर मैले त्यहाँसम्म निम्ता पुर्याउन सक्षम थिइनँ। तर पछि उहाँ पनि लुगा फेरेर, किनभने सम्मजीले नै भन्नुभएको बिपी गएर चाहिँ नि हिँड रागिनीको एक्जिबिसनमा, रागिनीको एक्जिबिसनमा भनेर म आएको भनेर। So it was a big thing मेरो निम्ति त त्यो ठुलो कुरो हो नि सम्मजी।
हो नि।
हुन त त्यो लास्ट एक्जिबिसन थियो सम्मजीको, त्यसको 3 महिनापछि उहाँको स्वर्गवास भएको थियो भन्ने सुने मैले।
ओ
तर त्यो बेलाको चाहिँ नेताहरू, कविहरू, अब कुनै पनि अब अहिले एकदम नामी चर्चित कलाकारहरूलाई गएर चाहिँ नि जसरी बिपीले लिएर आउनुभयो नि, निम्ता त गएको थिएन, तर कस्तो सिम्पल वेमा लजाउँ न भनेर।
कति राम्रो क्या है।
अनि अब बिपी पनि कुनै गाडीमा त आएका होइनन्, त्यो दुई खुट्टाको गाडीमा आएका हुन् होइन। भन्दाखेरि त्यो जुन सादगी थियो, त्यो जुन एउटा कलाकार मतलब कि एउटा नेताहरूको होइन त्यो त्याग थियो, तपस्या अथवा चाहिँ नि सादगी भरे जीवन जुन थियो, त्यो कहाँ हरायो अहिलेको राजनीतिमा?
वाउ हो नि,
अहिलेको नेताहरूमाबाट कहाँ गयो? कुनै नेतालाई भन्नुहोस् त पैदल आउनुहोस् त ल चाबेलबाट कहाँसम्म हिँड्नलाई, उहाँहरू त सानो भइहाल्नुहुन्छ नि हिँड्न साथ है।
हो नि है, सकिन्छ उहाँहरू पनि।
सो त्यो फरक छ है।
वाउ
त्यो मेरो हिस्टोरिकल थियो त्यो मुभमेन्ट मेरो निम्ति।
है, त्यो पढ्न पनि पाइन्छ कतै कतै।
हजुर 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 हजुर।
अब रागिनी जो अहिले होइन नेपालले चिन्छ होइन, संसारले चिन्छन्, चित्रकलामा ठाउँ ठाउँ हजुरको यो छ, यो प्रभाव छ नि, यो प्रभाव के के का कारण तय भयो भन्ने लाग्छ हजुरलाई?
त्यो प्रभाव चाहिँ नि कस्तो हुन्छ भने कलाकारिता कस्तो हुनुपर्छ भन्ने जसले मनलाई छोस्, आत्मालाई छोस्। जसरी मेरो जुन रेट्रोस्पेक्टिभ लास्ट टाइम भएको थियो, एक वर्ष भयो, अन्तर्राष्ट्रिय महिला दिवसमा सिद्धार्थ आर्ट ग्यालरीको आयोजनामा आर्ट काउन्सिलमा त्यो पूर्व राष्ट्रपतिज्यूले गर्नुभयो उद्घाटन अन्तर्राष्ट्रिय महिला दिवसमा। र त्यसमा एउटा कक्ष, विभिन्न कक्ष थियो। एउटा कक्ष चाहिँ नि मैले आफ्नो प्रेग्नेन्सीलाई सम्झेर मैले त्यो लोटसै लोटस भएको लोटसलाई ब्रेस्टको रूपमा, स्तनको रूपमा मैले प्रेजेन्ट गरेको थिएँ र एकदम कमल हो स्तन, होइन? र त्यसलाई कसरी ल्याङ्ग्वेज लिएको थिएँ भने त्यो स्तन, त्यो लोटसको जुन जोडेको जुन हुन्छ नि डन्ठल भन्छ नि, त्यो डन्ठल होइन, त्यसलाई चाहिँ नि हाम्रो महिलाको चाहिँ नि त्यो उसबाट कम्पेयर गरेको थिएँ, त्यो
ए घन्टा, हजुर, ए साल, योनीबाट साल, ओके,
सालले होइन, साल। अनि त्यो बच्चालाई चाहिँ नि लोटसको रूपमा र चाहिँ मतलब ब्रेस्टलाई लोटसको रूपमा र त्यसबाट साल नाल टाँसिएको चाहिँ नि बच्चा छ है। सो किनभने अगर मैले जुन सम्झेको थिएँ कि महिलाहरू कहिले पूर्ण हुन्छ भने जब उनीहरू प्रेग्नेन्ट हुन्छ, होइन?
बच्चा हुन्छ।
र त्यो अनुभूति मलाई छ र यति राम्रो फिलिङ थियो म प्रेग्नेन्सीको कि यस्तो लाग्थ्यो कि म फुल एकदम महिला। र त्यो चाहिँ नि सायद एउटा क्रिएटर, किनभने त्यो पुरुषमा हुन्न नि त्यो क्वालिटी त, क्रिएटरको एकदम एकदम चाहिँ नि एकदम फुल ह्याप्पिनेस जसलाई भन्छ नि, तपाईँले भन्नुभयो नि how to get happiness, पुरा सन्तुष्टि, एकदम सेटिस्फाइड, होइन? Whole body, whole your hormones is like moving around, किनभने तपाईँको जिउमा अर्को प्राण पडिरहेछ, त्यहाँ जीवन लिइरहेछ उसले, होइन? र त्यो कक्षमा एकजना 18 वर्षको केटी गएर, म्याम मैले पहिले चाहिँ नि जहिले पनि यो म महिला भनेर मलाई राम्रै लाग्थेन, मेरो बडी मलाई मन पर्थेन, तर मैले पहिलाचोटि यस्तो अनुभव गरेँ तपाईँको त्यो कक्ष जुन ब्रेस्टको बनाउनु भयो र महिलाको बडीको बारेमा बनाउनु भयो, त्यसले मलाई कस्तो गर्व फिल गरेको छ एज अ महिला। I started to love my body, मैले आफ्नो जिउलाई मन पराउन थालेँ भन्ने त्यो शब्द जुन छ नि, त्यो हो एउटा तपाईँले चाहिँ नि परिवर्तन, मतलब तपाईँको आत्मालाई छोएर कसैको जीवन चाहिँ नि त्यहाँ परिवर्तित भयो, होइन?
वाह,
मेरो अर्को कक्ष थियो खरानी भन्ने कक्ष थियो, जो चाहिँ नि मैले आफ्नो वियोगमा मेरो दुःखको पललाई त्यो पेन्टिङहरू जुन मैले रोएर बनाएको थिएँ, जुन मेरो वियोगमा, छोरीको वियोगमा बनाएँ, त्यसमा 4-5 जना यङ्स्टर 18 वर्ष 19, इभन मेरो रिलेटिभहरू पनि एउटा दुइटा रोएकै इन्टरभ्यूहरू पनि राखेको छु मैले, होइन? त त्यो कस्तो भने तपाईँले आफ्नो कलाकृतिबाट कसैको भावनालाई चाहिँ नि तपाईँलाई यस्तो गरिदियो कि तपाईँले उसले चाहिँ नि तपाईँले रुने बनाइदिनु भयो, तपाईँले त्यो यङ केटीलाई त उसको आफ्नो बडीलाई मन पराउनु, that is the art. When you change the
भनेको ऊ भित्रको त्यो भावलाई टच गर्यो होइन?
touch
हजुरको भाव थियो त्यो, तर उसको पनि टच गर्यो, हो यही हो कला भनेको चाहिँ होइन, छुनु पर्यो।
हो त्यही उत्कृष्ट कला हो जसले तपाईँको चाहिने मनलाई छोओस्, आत्मालाई छोओस्, कसैको सोचमा परिवर्तन लाओस्।
हा, ओके,
जसरी मैले चाहिँ नि जुन एक्जिबिसन गरेको थिएँ goddess and women mythology and, त्यसमा पनि त्यो सोच नै थियो मेरो। धेरै गरी कलामा चाहिने एउटा लेसन हुन्छ, एउटा चाहिने सिख दिएको हुन्छ, समाजलाई कसरी परिवर्तित गर्न सकौँ हामीले। जसरी त्यो एउटा वुमेन भन्ने पेन्टिङ छ जो कि अहिले फुकुओका एसियन आर्ट म्युजियममा छ। अब त्यसमा गाईको हाम्रो जसरी कामधेनु गाई छन्, गाईको मुखमा मैले लक लगाइदिएको छु, एउटा ताल्चा छ र त्यो घाँटीमा चाहिने एउटा चाहिने माला छ जसमा चाहिने साँचो छ, होइन?
ओके, अवस्थिति, महिलाहरूको अवस्थिति जनाउनु
अवस्थिति त्यो छ, लक गरेको छ उसलाई, तर त्यो साँचो त तपाईँको पास छ, महिलाहरूको पास छ, आफैले खोल्न पर्यो। हामी कस्तो छौँ भने कहिले चाहिँ नि हामी परिवारमा हामीले भनेर चाहिँ नि ताल्चा लगाइदिन्छौँ, कहिले समाजको नाममा ताल्चा लगाइदिएको छौँ, कहिले हाम्रो रीतिरिवाज हाम्रो कल्चरको रूपमा हामीले आफैले आफैलाई ताल्चा लगाएको छौँ र त्यो ताल्चालाई हटाउने अति आवश्यक छ। महिलाको उन्नति अगर तपाईँले आफ्नो उन्नति चाहनुहुन्छ, तपाईँ सेम एज अ पुरुष दोस्रो दर्जा होइन पहिलो दर्जामा आउन चाहनुहुन्छ भने तपाईँले त्यो ताल्चा त्यो तोड्न पर्छ, खोल्ने हो।
आफै खोल्ने हो।
जहाँ स्वतन्त्रताको कुरा आयो नि, स्वतन्त्र तपाईँले ताल्चा खोलेर मात्रै हुनुहुन्छ, होइन? तर त्यो कतिपय अब त्यो ताल्चा बन्द गरेको छैन, अब पारिवारिक जुन ऊ हुन्छ, सामाजिक बन्धन हुन्छ, त्यसबाट चाहिँ नि गरेको हुन्छ, आर्थिक अवस्था महिलाको हुन्छ, त्यसैले बाँधेको हुन्छ। भन्दाखेरि त्यो पेन्टिङमा त यति धेरै कहानी छ कि तपाईँले अब जरुरत छ महिलाहरूले आफ्नो मस्तिष्कमा आफ्नो उसको विचारको उसबाट ताल्चा, त्यो लगाएको ताल्चालाई खोल्ने आवश्यकता छ।
वाह, सुन्दर।
Thank you.
अब मेरो प्रश्न थियो धेरै, यसको जवाफ केही त आयो, तर मेरो प्रश्न चाहिँ अब यत्रो धेरै पेन्टिङ गर्नुभयो, यति धेरै कुरा, हजुरलाई सबभन्दा मनपर्ने पेन्टिङहरू कुन कुन हुन् जसले हजुरलाई छोएको छ र अरूलाई पनि छोएको छ, कुन कुन थिए ती?
अब मेरो आफ्नो मनपर्ने चाहिँ नि पेन्टिङ, हुन त त्यो वुमेन पनि भने मैले, त्यसमा वुमेनको ऊ देखाएको छ। र चाहिँ नि त्योभन्दा अगाडि पनि मैले कतिपय पेन्टिङहरू चाहिँ नि त्यो आफूलाई पनि फेसमा राखेर दुर्गाको रूपहरू पनि देख्छु। तर मलाई सबभन्दा क्लोज पेन्टिङ चाहिँ नि एसएस सिरिज, जुन खरानी, जुन मेरो मनले आत्माले छोएको, मेरो दुःखको, मेरो जसमा आँसु छ, जसमा मेरो वेदना छ, त्यसमा त्यो पेन्टिङ चाहिँ नि त्यो पुरै सिरिजकै पेन्टिङहरू मलाई असाध्यै मनपर्छ। र हुन त यो पेन्टिङहरू कस्तो भने सबै आफ्नो बच्चाहरू हुन् यिनीहरू, होइन, किनभने इट्स क्रिएटेड.
हो नि, हो नि,
त्यसमा के अन्तर छ भने हामीले जन्माउँदाखेरि बच्चालाई चाहिँ नि लाइफ धड्किरहेको हुन्छ होइन, तर त्यो फिलिङ्सबाट नै आएको हुन्छ, क्रिएसन हो त्यो होइन, सबैले क्रिएसन गरेको हुन्छ होइन। अब जसरी त्यही मैले फेरि जोड्छु त्यहाँ चाहिने तपाईँले क्रिएट, जसरी एउटा बच्चालाई क्रिएट गर्नुभयो, उसलाई चाहिँ नि जन्माएर चाहिँ नि जुन तपाईँले रङहरू दिनुहुन्छ, जुन तपाईँले कल्चर दिनुहुन्छ, त्यही भोलि गएर त्यही कल्चर त्यो बच्चाले आफ्नो आफ्नो परिवारलाई, समाजलाई, देशलाई र राष्ट्रलाई र अन्तर्राष्ट्रिय दुनियाँलाई दिन्छ।
रिलेट गर्छ।
जुन तपाईँले त्यसैले आमा बाउले, आमा पहिला ओहो टिचर हो, जुन आमाले संस्कृति दिएको हुन्छ बच्चाले, त्यसैले आमा अति आवश्यक हुन्छ शिक्षित हुनलाई महिला। जुन शिक्षित महिलाले राम्रो ज्ञानहरू, राम्रो शब्दहरू र आफ्नो बच्चालाई डक्टर इन्जिनियर भन्दा पनि राम्रो मान्छे बनाउनतिर लगाउनु पर्यो।
अब मसँग एउटा प्रश्न छ हजुरलाई, जस्तो हजुरको त होइन बच्चा अनि यङ एउटा होइन कलरै कलरको जीवनबाट अघि आउनुभयो, हजुरहरूले भनिहाल्नुभयो जीवन भनेको एउटा धेरैवटा कलरको मिक्स हो होइन। उसले अब पिङ्क कलर बनायो कि आफूलाई बढी कुन कलरमा आफूलाई पोत्यो त्यही अनुसार मान्छे बन्ने हो होइन।
हजुर हजुर
एग्रेसिभ हुने कि प्रेमिल हुने कि होइन, युद्धमा जाने हुने कि आफूले पेन्ट गर्ने हो आफूलाई।
हजुर।
त्यस्तो भएपछि हजुरको जीवनमा चाहिँ कुन कुन कलर मिक्स हुँदै आयो, कुन कलरको बनिनु भयो? मतलब हरेक घटनालाई फरक फरक कलर लिँदै आउँदो रहेछ कि आफैले पनि पोतेर लिएर आउनुभयो, के के भयो?
प्रेमको रङ पनि देखेँ होइन, दुःखको रङ पनि देखेँ है। अब यो अनुभवमा आएर मतलब मलाई अहिले के लाग्छ भने
अहिले कुन कलरको रागिनी?
एकदम ब्यालेन्स कलरको रागिनी, मतलब कि अहिले सबै चिज शान्त जस्तो मतलब बिताउन मन छ कि।
शान्त अवस्थामा आइपुग्यो।
अब अलिकति म चाहिँ नि रिसाउन पनि चाँडै रिसाउँछु, त्यो एकदम रातो कलर स्वाट्ट आइहाल्छ कि, पुरा रातो त एकदम एग्रेसिभ हुन्छ नि, स्वाट्ट आउँछ है। तर फेरि त्यो रातो कलर स्वाट्ट तल पनि जान्छ फेरि, त्यो मतलब कि त्यो नेचर अलिकति त्यस्तै छ। आफूले आफूलाई चिन्ने प्रयास गर्दैछु अहिले कि म किन जन्मेँ, मेरो उद्देश्य के जीवनको हो, अरू कसैलाई दुःख नदिउँ कि। अब लाइक ठिक छ लाइफमा चाहिने तपाईँलाई अरू कसैले दुःख दिए पनि तपाईँले त्यसलाई एउटा क्षमाको चाहिने एउटा नेचर अलिकति डेभलप गरौँ कि, किनभने त्यो क्षमाको तपाईँले चाहिने प्रवृत्ति कसैलाई क्षमा गर्नुहुन्छ भने त्यसले तपाईँलाई नै हेल्प गर्छ, तपाईँलाई हेल्प गर्छ।
सुकुन दिन्छ, खुसी दिन्छ।
किनभने तपाईँले उसले तपाईँलाई गल्ती गर्यो, तमाम बदमासी गर्यो अरे होइन, तपाईँसित धोका दियो यता, तर त्यसलाई तपाईँले रिसाएर उ गर्दा त्यो आफ्नै हेल्थमा जान्छ कि होइन। अहिले त डक्टरले पनि भनेको छन् कि काम डाउन, काम डाउन, जुन अहिले धेरै रोगहरू छ ऊ छ होइन धेरै। जसरी मलाई नै 4 वर्षमा मलाई केही रोग थिएन हेर्नुहोस् है, त्यो 4 वर्षमा कुलपति भएपछि सबै रोग लाग्यो, सुगर पनि आयो, प्रेसर पनि आयो होइन, अरू पनि त्यसको रिलेटेड धेरै समस्याहरू आयो।
हो, सोच्नु पर्यो नि त अधिक।
किनभने त्यहाँ चाहिँ नि तपाईँको त्यो सबैलाई ब्यालेन्स गर्दा गर्दा अनि विभिन्न पार्टिजहरूबाट मान्छे आएको हुन्छ, त्यसलाई ब्यालेन्स गर्नलाई र अलिकति त्यसलाई एकदम स्वच्छ पार्नको निम्ति जुन जुन पोस्ट मलाई दिया गएको थियो त्यसलाई चाहिँ नि एउटा आफ्नो नैतिकतापूर्ण यसलाई कम्प्लिट गर्नको निम्ति मैले धेरै चाहिने त्यहाँ मेरो हेल्थमा आयो कि त्यो उसले प्रेसरले।
भोगेपछि निस्किएको रागिनी होइन त।
हो हो,
अघिदेखि मसँग एउटा पर्सनल प्रश्न छ, गरौँ मिल्छ?
हजुर हजुर गर्नुहोस् न।
पहिला पहिला म हजुरलाई मतलब यो त्रिशूल होइन, अनि यो सर्पको होइन टिका लगाएको देख्थेँ। आज म सूर्यको आकारको अर्ध सूर्य होइन त्यो देख्दैछु।
हजुर हजुर
यसले पनि हजुरलाई साह्रै बोल्ड देखाउँछ कि।
हजुर,
खासमा यसको अर्थ चाहिँ के हो, यी टिकाहरूको यसका अर्थ चाहिँ?
एकदम राम्रो प्रश्न हो। तर योभन्दा पहिले मैले धेरै टेलिभिजनहरूमा इन्टरभ्यू दिइसकेको छु है।
It's okay.
र मैले पहिला चाहिँ नि जब यो फिल्डमा जब म चाहिने आमा बाबाको काखबाट चाहिने एजुकेसन कम्प्लिट गरेर जब म यो जिन्दगीको दौडमा आएँ, हाम फालेँ होइन, त्यो हाम फाल्दाखेरि हिँड्ने दौडमा मैले चाहिने सर्प दुईटा लगाएँ होइन।
ए
म सिम्बोलिक आर्टिस्ट हो र सर्पको अर्थ मेरो निम्ति चाहिने इच्छा, जसरी हामीले भन्छौँ नि हिन्दू शास्त्रमा इच्छाधारी नाग, इजिप्सियनमा पनि सर्पको धेरै महत्त्व छ र क्रिस्चियनिटीमा पनि तपाईँको एडम एन्ड इभ भन्नेको स्टोरी चाहिँ नि सर्पैबाट छ होइन।
सर्पकै कुरा छ हो,
त्यो किनभने हाम्रो मिथोलोजी सबै एक दुसरे ह्युमन बिङले नै क्रिएट गरेको नि त, त्यो एकदम रिलेटेड छ भन्दाखेरि इच्छा रूपी नागहरू है। र हाम्रो मिथोलोजीमा त अब शिवजीले घाँटीमा बेरेर बस्नु भएको छ नाग, अनि विष्णुले सैया बनाएर मतलब कि त्यहाँ सुत्नु भएको छ नागै नागमाथि है।
सर्पै लाउनु भएको छ।
तर मैले कसरी हेरेको छु भने म हिन्दूको मतलब कि त्यो पण्डित पनि होइन होइन, तर मेरो आफ्नो सोचमा कलाकारको आँखाले मैले कसरी हेरेको भने शिवजीले चाहिँ नि सर्प इच्छा इच्छा बेरेर पनि इच्छाबाट निर्भय हुनुभयो। अनि विष्णु त्यो चाहिने उहाँको चाहिने बिछौना नै सर्पै सर्प, मतलब कि इच्छाहरूले भरेका सर्पहरूको माथि सुत्दाखेरि पनि उहाँ निर्भयसित सुत्न सक्नुहुन्छ। तर हामी ह्युमन बिङ सक्दैनौँ। हामी के सर्प मतलब आफ्नो इच्छा, तर हाम्रो भित्र इच्छै इच्छाले भरेको छ यो शरीर, यो दिमाग होइन। सानो अब बच्चैबाट, सानो जन्मबाट मृत्युबाट नै यो जीवन यात्रा नै इच्छा इच्छाकै भरेको हो होइन। जबसम्म तपाईँको अन्तिम सास जान्न, सानो बच्चा हुँदाखेरि आमाको दुधको इच्छा, खेलौना खेल्ने इच्छा, अलि ठुलो भएपछि चाहिने जवानीमा चाहिने प्रेमीको इच्छा होइन, लुगाफाटाको इच्छा, आफूलाई सुन्दर देखाउने इच्छा, उसपछि अलि ठुलो भएपछि चाहिने पावरको इच्छा, अलिकति आफ्नो आफ्नो जीवनको लक्ष्यको उपलब्धिको इच्छा, धनको इच्छा होइन, पढाइको इच्छा, अनि त्यसै गरी सन्तानको इच्छा, अनि अन्तिमसम्म तपाईँको म पनि इच्छै इच्छाले भरेको छु। अहिले पनि मेरो यी सर्पहरू मेरो बडीबाट गएको छैनन् होइन।
बाँकी नै छन्।
त त्यो सर्प लगाएर मैले चाहिने यो प्रतीक हो कि म आएँ यो धरतीमा, यो इच्छै इच्छा भएको धरतीमा मैले। र मान्छेहरू कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने मैले त त्यो आर्टिस्ट भएर होला, कहिलेकाहीँ मान्छेहरूलाई त्यो जमिनमा आफ्नो इच्छाको निम्ति जमिनमा त्यो हिँड्न सक्दैन नि सर्प, यसरी कर्लिङ भन्छ, कर्लिङ गर्छ है।
ए
सो त्यही हौँ हामी होइन। सो त्यो रूपमा मैले आफूलाई हेरेर त्यहाँ मैले उ गरेँ होइन, त्यो हालेँ। त पछि त्यो सर्प अलि यताउता पनि मेरो अलि भागे होइन, अलि कमी आएन।
फरक भयो, इच्छाबाट अलिक कमी आयो।
अर्को समस्या के आयो भने यो समाजमा चाहिँ नि महिलाहरूले स्ट्रगल गर्न धेरै होइन, एकदम यिनीहरू चाहिँ नि पुरुष प्रधान देशमा हाम्रो फिल्डमा पनि छ महिलाहरूलाई चाहिँ नि अलिकति धेरै।
शक्तिशाली हुनै पर्ने रहेछ, कलालाई कलै नदेख्ने
म जब आएँ 1986मा, त्यो बेलामा चाहिँ नि पुरुषहरूको त्यो सोच महिलाहरू कम, अनि उनीहरूको एक हो थियो नि त पुरा छतराज, उनीहरूको धेरै इज्जत हुने।
हो, एक छत्र राज थियो
सो त्यो म चाहिँ नि सानैमा म चाहिँ नि एकदम एज अ फाइटर हो कि म आफ्नो जीवन पनि फाइट गरेको छु, अरूको निम्ति न्यायको निम्ति बोलेको छु, र त्यो चाहिँ नि आफ्नो जे छ त्यो चाहिँ नि वाइ भनेर कहिलेकाहीँ मेरो फादरसित मैले फाइट गर्थेँ कि सेम अधिकारको निम्ति है भन्दाखेरि जहिले पनि भन्नुहुन्थ्यो तँलाई धेरै पढाएर तैँले धेरै क्वेसन गर्छस् मलाई भनेर। तर त्यो चाहिँ नि सानै बच्चाबाट थियो। त त्यो सर्पहरू पछि जब निस्के मेरो सर्पहरू, त मैले चाहिँ नि जब सङ्घर्ष मेरो दिन आयो नि, जब मैले च्यालेन्ज चुनौती दिन पर्यो उसमा, त मैले त्यो देवीको त्रिशूल धारण गरेँ ल भनेर, त्यो देवीको थिएँ है ल यो चाहिँ नि, र प्रत्येक महिलाले त्यो धारण गर्नुपर्छ।
अनि त्रिशूल। वाह, आहा, अच्छा, ओके,
नेपालमा अथवा इन्डियामा जहाँ छोरीहरूलाई चाहिने सेकेन्ड दर्जाको गरिन्छ, पेटमा हुँदाखेरि एबोर्सनहरू गरेर चाहिने मारिन्छ छोरीहरूलाई। र अहिले पनि चाहिने धेरै बन्धनहरूमा छन् छोरीहरू, त्यस्तो छैन। र अर्को कुरा म यसमा के भन्न चाहन्छु, सायद मैले मिडियामा पहिलाचोटि तपाईँहरूकै उसमा भन्दैछु, अब त्यसलाई अतिशयोक्ति नलिनु होला। इभन जसरी मैले उपाध्याय लेख्छु कि, मैले किन उपाध्याय लेखेँ त होइन, किनभने उपाध्याय भनेको मेरो जन्म सिद्ध अधिकार हो। मलाई यो चिजमा म एकदम विरोध छु कि महिलाहरू बिहा भएपछि तिनीहरूको गोत्र चेन्ज कसरी, गोत्र भनेको के हो? अनि फेरि त लिएर आएर हामीले महिलालाई फेरि त्यही दर्जामा लिएर आयौँ नि कि उसको केही पहिचान छैन। ऊ जन्म जहाँ भयो उसको त्यहाँ पहिचान छ, त्यो त खैर छोराले पनि लिएको हुन्छ, तर छोराले बिहा गरेपछि त आफ्नो सरनेम चेन्ज गर्दैन, अनि छोरीले किन चेन्ज गर्ने त?
त्यही त भनेको गोत्र चेन्ज हुनु भएन, ऊ जहाँ छ त्यसैमा रहनु पर्यो।
गोत्र जुन हाम्रो यो छ नि, कसरी हुन त अब युरोपियन उसमा पनि उनीहरूले आफ्नो हस्बेन्डको लिएको हुन्छ, तर हामीले अब युरोपको अगर हिस्ट्री पढौँ भने 100 इयर्स पहिले त महिलाहरूको त्यहाँ अधिकार चाहिँ नि भोटिङको थिएन नि, त्यो त पछि आएको, तर उनीहरू चाँडै डेभलप भयो। र हामीले चाहिँ नि तर जुन हामीले जुन उ गरेको छौँ नि त्यसमा अब अहिले त के भन्छन् महिलाहरूले जसले चाहन्नन्, जरुरी छैन तपाईँको, किन तपाईँको आइडेन्टिटी कसरी चेन्ज भइहाल्छ? त्यो भनौँ न जहाँ जन्मिनुभयो, जहाँ तपाईँको ब्लड आमा बाउको छ, अनि त्यो अर्को परिवारमा गएर तपाईँको पुरा गोत्र हुने, त्यस्तो हुन्छ?
चेन्ज हुने हुन्छ होइन, त्यो शरीरमा सबै थोकमा आइसकेको कुरा चेन्ज हुन्छ, त्यही त
सबै चिज त हारुहान। बिचरा छोरीहरूले आमा बाउको अगर केही रोग छ भने गएर बोकेर हुन्छन्, त त्यस्तो भए त अर्कोसित बिहा गरेर त रोग त्यहीँ छोडेर जानु पर्ने त, जान्न त होइन।
जाँदैन त, शरीरमा सँगसँगै हुन्छ।
त त्यो सोच जुन छ नि, त्यो एकदम सोचमा परिवर्तन आउनुपर्छ, हाम्रो समाजमा आउनुपर्छ, हाम्रो मतलब कि प्रत्येक महिला र पुरुषमा आउनुपर्छ यो सोच कि महिलाहरूको आइडेन्टिटी।
सुन्दर
किनभने र महिलाहरूलाई पनि म रिक्वेस्ट गर्छु, आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान कहिले नछोड्नुहोस्, त्यो तपाईँको पहिचान हो। तपाईँले जे राख्न चाहनुहुन्छ, त्यसैले मैले उपाध्याय कहिले, हुन त पछि मैले ग्रेला लेखेँ, त्यो अर्को कुरा हो रिक्वेस्टमा, तर उपाध्याय कहिले कहिले पनि छोडिनँ र छोड्दा पनि छोड्दिनँ, किनभने त्यो मेरो आइडेन्टिटी, त्यो मेरो पहिचान हो है।
सुन्दर सुन्दर।
र त्यहाँसम्म आएँ। अब तेस्रो कुरा भन्छु, मैले चाहिँ नि त्यो सङ्घर्षको चाहिँ नि त्यो लिएँ।
अब
र 2016मा यत्रो एउटा एकदम एक्सिडेन्ट भनौँ न, एउटा चाहिँ नि मेरो जीवनमा यत्रो नाइटमेयर भनौँ न, त्यो कहिले नजाने नाइटमेयर जुन आयो, म यहाँ धेरै लामो कुरा गर्न चाहन्न। त्यसपछि मैले एक वर्ष त्यो केही पनि हालिनँ आफ्नो फोरहेडमा। पछि मैले चाहिँ नि सूर्यको, किनभने मैले आफैले आफैलाई चिनेको छैन, आध्यात्मतिर अलिकति उतिर कि म को हो, म किन जन्मेँ, यो किन यस्तो भयो भन्ने जुन खोजी भएपछि मैले सूर्यको धारण गरेँ।
खोजी भयो। ए
सायद अब यो चाहिँ नि चेन्ज हुन्न होला।
सुन्दर। अब यो इनलाइट हजुरमा तयार भयो होइन।
Thank you. Enlightenment अहिले पनि खोजिरहेको छु म।
सुन्दर सुन्दर।
हजुर हजुर।
अब एक दुईवटा उतार चढावमा हामी जरुर आउँछौँ, किनभने हजुरको जीवनै एउटा बुक जस्तो छ, त्यो दर्शकहरूलाई जरुरी पनि छ। त्योभन्दा अघि नै जस्तो यो अहिले आर्ट चाहिँ अब एआई पछि चाहिँ अब आर्टहरू बिलाउँछ, किनभने यसरी आयो कि एआईले सबै थोक प्रेजेन्टेसन गरिदिने भयो भन्ने खालको समाचारहरू आएका थिए, त्यस्तो हुन्छ र
एआई भन्दाखेरि यो कम्प्युटराइज ए आर्टिफिसियल इन्टेलिजेन्स,
आर्टिफिसियल इन्टेलिजेन्सबाट त्यस्तो हुन्छ, सम्भव हुन्छ त?
त्यसमा चाहिँ नि अब हुन त आएको छ यो कुरा, तर त्यसले एक्ज्याक्ट त त्यो लाउन सक्दैन फिलिङहरू होइन, लाउन सक्दैन त्यो।
फिल त कसरी ल्याउनु र होइन, न कवितामा ल्याउन सक्छ होइन, शब्दले।
अहिले पनि मतलब त्यो छ होला, वेस्टतिर गर्छ होला, तर अहिले पनि नेपालमा त अहिले हामी त्यही हाम्रै उसमा नै छ, आर्टिस्टले बनाएको। र जो आर्ट कलेक्टरहरू हुन्छ त्यो पुरानै उसमा चाहिँ नि त्यो मन पराउँछन् पेन्टिङहरू, त्यसको भ्यालुको निम्ति। आर्टिफिसियल त्यसको चाहिँ नि उति धेरै भ्यालु छैन जस्तो लाग्छ मलाई है।
त्यही त, जब मान्छे अनुभवले खारिन्छ होइन, विज्ञानको त्यो प्रयोगशाला हुँदै निस्किन्छ, अनि जब धर्म जन्मन्छ, अनि धर्मको उल्लास रूप कला हो होइन, भनेपछि त यो त जीवनबाट खारिँदै आएको हुने एउटा जीवनको सबै निचोड चिज हो कला भनेको। त्यस्तो चिजमा आर्टिफिसियल इन्टेलिजेन्सले के प्रेजेन्ट गर्छ र मान्छेले महसुस गर्छ, त्यो त फिलिङ हुन्छ नि त होइन, त्यो त कसरी दिन्छ र?
फिलिङ हुन पर्यो नि त्यो चाहिँ नि मान्छेले जुन मैले फिलिङ चाहिने त्यो त त्यसले क्रिएट गर्न सक्दैन नि त।
अब जीवन चाहिँ नि यो फरक फरक कोणबाट हेर्दा खासमा जीवन चाहिँ के रहेछ?
अब अहिले यो पुरा अनुभव तितो मिठो सबै चाखिसकेको, प्रेम पनि चाखियो, वियोग पनि चाखियो, मातृत्व पनि चाखियो, अनि त्यसको वियोग पनि चाखियो।
वियोग पनि चाख्नुभयो।
तर कस्तो छ भने यो जसरी भनौँ न म्याक्सिमम् मान्छेको जीवन कति छ, 80 वर्ष 90 वर्ष भन्दा धेरै, 90 वर्षभन्दा धेरै त अलिक गाह्रै छ होइन, 95 मेबी म्याक्सिमम् होइन। तर त्यो मात्रै त त्यो आत्माको त यात्रा छैन होला जस्तो लाग्छ मलाई होइन। त्यो बडी मात्रै चाहिने यो उसमा आयो होइन। र किनभने मेरो यात्रा मलाई कस्तो लाग्छ भने म जुन यहाँ आएँ धरतीमा, जसरी मैले अहिले युरोप ट्रिप गर्छु या कहीँ गर्छु, फेरि रिटर्न त आफ्नै कन्ट्रीमा गर्न छ नि त होइन। भन्दाखेरि तपाईँले रोजे मतलब कि यो जुन अहिले आएको छु, अब त्यो 2 महिना 4 महिना नभएर यो 90 वर्षको यात्रा भयो। त्यसमा विभिन्न मान्छे, जस्तै ट्रेनमा हिँड्दाखेरि तपाईँले विभिन्न मान्छे भेट गर्नुहुन्छ, फ्लाइटमा पनि जाँदाखेरि यात्रामा विभिन्न, बट ब्याक टु तपाईँले वापस आउने, जहाँ जानुभयो त्यहाँ वापस आउनुपर्छ होइन। सो यसलाई नै म चाहिँ नि मान्दिनँ कि, किनभने आत्माको यात्रा चाहिँ नि त्यहाँ बडीको मात्रै चाहिँ नि यात्रा कम्प्लिट भयो मर्दाखेरि है। र चाहिँ नि यो यात्रा हो एउटा होइन। आज यो जीवनमा म कलाकार छु। अब भनिन्छ कि चाहिँ नि जब तपाईँले चाहिँ नि केही इच्छा, तपाईँले जसरी योगीहरूले पुरा एकदम इच्छालाई त्यागेर सबै गएपछि तपाईँ you are in मोक्ष साल्भेसनमा, त्यसपछि तपाईँ रिटर्न हुनुहुन्न। तर इच्छाहरू जहाँ रहन्छ फेरि त्यो फेरि वापस आउँछ भन्ने मैले पनि पढाइले नै थाहा भएको। सो त्यो होला पनि जस्तो लाग्छ कि इच्छा, किनभने आत्मा कस्तो हुन्छ भने मेरो आफ्नो स्पिरिचुअल जुन एक्सपिरियन्सहरू छ त्यसमा हन्ड्रेड्स अफ टाइम यस्तो भएको छ कि मैले कुनै साथीलाई सम्झिरहेको छु 3-4 दिनबाट र केही लेखपत्र केही छैन 6 महिना, तर त्यो साथीले फेरि तेस्रो चौथो दिन फोन गर्नुहुन्छ या मेसेज पठाउनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ के छ भने हन्ड्रेड्स अफ टाइम भइसकेछ त्यो है। र अब भनौँ न त्यो कहिलेकाहीँ सपनामा पनि तपाईँको चाहिँ नि मेरो कति पेन्टिङहरू सपनामा पनि आधारित छन् है। सो त्यसरी चाहिने जुन एउटा पावर छ नि एयरमा, शक्ति छ के एयरमा, यसमा तपाईँले सोचमा जुन छ नि, हामीले जुन सोचेको हुन्छ त्यो भाइब्रेसन गएर गएको हुन्छ के जस्तो लाग्छ मलाई। जसरी प्रेयर किन जरुरी छ, मर्निङको टाइममा प्रेयर यसले जरुरी छ कि तपाईँले आफ्नो कतिपय मेरो चाहिँ नि मोस्टली एभ्री डे जब म प्रेयर गर्छु, जब म ओम गर्छु, मेरो दुइटै आँखाबाट आँसु झरेको हुन्छ। त्यो हो तपाईँको।
सुन्दै
I don't believe in like तपाईँले पशुपतिनाथमा गएर आज यो साउनको महिनामा व्रत गर्ने अथवा चाहिने त्यहाँ भिडमा लागेर त्यहाँ फुल चढाउने, त्यो एउटा तपाईँको मेन त कनेक्सन तपाईँको आत्माबाट हुन पर्यो, बडीबाट कुनै पनि कनेक्सन हुन्न। आत्माबाट जब कनेक्सन हुन्छ, जसरी प्रेममा पनि, हस्बेन्ड वाइफमा पनि, प्रेमीहरूमा पनि, आमा प्रेम भनेको मात्रै चाहिने यो केटाकेटीको माया होइन, केटाकेटामा पनि प्रेम हुनसक्छ, केटी केटीमा पनि प्रेम हुनसक्छ। किन केटी केटीमा हुन्न? मैले आफ्नो छोरीलाई कति माया गर्थेँ, त्यति माया त मैले कसैलाई गरेन, मेरो हस्बेन्डलाई पनि गरेन, न मेरो कुनै प्रेमीलाई गरेँ त्यति माया है। र सो त्यो मायालाई चाहिँ त्यसको कुनै ऊ नै छैन, तर त्यो कस्तो भने आत्माले जब कनेक्सन हुन्छ त्यहाँ झन् राम्रो छ। किनभने तपाईँले बच्चालाई जब सानो हुन्छ, तपाईँले आफ्नो स्तनपान गराउनुहुन्छ, बडीको हुन्छ, तपाईँको उसबाट बडीबाट निस्केको हुन्छ, त्यसैले बच्चाहरूसित धेरै कनेक्सन हुन्छ होइन, तर ठाउँ जोडिन्छ।
हेलमेल हुन्छ, जोडिन्छ।
तर आत्माबाट जुन हो कनेक्सन, ईश्वरको पूजा गर्दाखेरि मैले पेन्टिङ बनाउँदाखेरि कतिचोटि रोएको छु होइन, किनभने मेरो निम्ति पेन्टिङ चाहिँ नि त्यो जसरी तपाईँले फुल चढाउनुहुन्छ नि ईश्वरलाई मन्दिरमा गएर, त्यस्तै हो, it's meditation. र पूजा गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि पूजा गर्दाखेरि जुन एउटा आडम्बरहरू बोकेको हुन्छ नि, मलाई कुनै मन्दिर जान पर्दैन, मलाई लाइन लाग्न पर्दैन, म बिहान मेरै घरमा मन्दिर छ, म कुनै चाहिने गुरु र महात्माहरूको चरणमा पर्दिनँ, किनभने म कस्तो बिलिभ गर्छु कि भने जब म आफ्नो ईश्वर, आफ्नो आत्माबाट ईश्वरको आत्मामा प्रवेश गर्ने आफैले गर्न सक्छु, त्यसको प्र्याक्टिस गर्न सक्छु भने बिचमा मलाई कुनै पनि ब्रोकरको जरुरत छैन। ब्रोकर है।
सुन्दर
सो भन्दाखेरि त्यो र यस्तो हुनपर्छ कि ध्यान चाहिँ नि, म त एभ्री डे म पूजा गर्दाखेरि नरोएको दिन कुनै दिन छैन यस्तो, होइन।
सुन्दर भनेको जीवन चाहिँ
र त्यो मेरो आँसु नै तपाईँको पुष्पहरू हो ईश्वरलाई चढाएको
भनेको जीवन भनेको चाहिँ यो एउटा यो खोलको यात्रा मात्रै होइन।
होइन।
यति मलाई
यो त बडी त खोल हो तपाईँको। आज पो तपाईँले यो मेरो आमा बाउले मलाई दिनुभयो, उपाध्यायको परिवारमा जन्मे, अनि यो खोल मेरो आमाको पनि आएको होला, मेरो फिचर्स बाबाको पनि आएको होला, होइन। त्यो खोल उहाँले लगाइदिनु भयो आफ्नो स्टाइलले जुन उहाँको थियो, तर त्यो आत्मा त माथिबाट आएको नि त
यसो भएपछि त यो अङ्कुर भएर निस्किसकेको कला त त्यो अङ्कुरित भए हुने जे चिज थियो त्यो चिज मरेर गए पनि त्यो कलाले स्वर मचाइरहन्छ होइन, सधैँ सधैँ रहिरहने भयो।
हो।
सुन्दर। यसो भएपछि जीवन चाहिँ होइन एउटा यात्रा मात्रै भएपछि प्रेम चाहिँ के हो?
प्रेम भनेको त्यो यात्रैको एउटा फुल हो। विभिन्न जुन रङहरू तपाईँले भन्यो नि, रङै रङको यात्रा हो भन्दाखेरि त्यो तपाईँले चाहिँ नि आफ्नो प्रेम हुँदाखेरि त्यो फेरि प्रेम तपाईँको एकदम पर्मानेन्ट चाहिँ नि फेरि हुने त्यो ग्यारेन्टी हुन्न।
अघि हजुरले भन्दै गर्दा के भन्दै हुनुहुन्थ्यो, श्रीमान होस् प्रेमी होस् भन्नुहुन्छ, भन्दै हुनुहुन्थ्यो। हाम्रोमा चाहिँ यहाँ श्रीमान भनेको नि प्रेमी, प्रेमी भनेकै श्रीमान भन्ने हुन्छ। हजुरले भन्दै गर्दा प्रेमी श्रीमान भन्नु फरक कुरा हुनसक्छ।
होइन, फरक हो। प्रेमी अब मैले बिहा
प्रेमी श्रीमान पनि हुनसक्छ, तर प्रेमी श्रीमान नहुन पनि सक्छ।
होइन, त्यो एउटा बन्धनमा जुन चाहिँ तपाईँको एउटा हाम्रो नेपाली बन्धनमा बिहा गराइदियो, आमा बाउले हेऱ्यो बिहा गराइदियो, अनि त्योसित बाध्यतापूर्व तपाईँ जीवन कति मान्छेलाई हेरेको छु एउटै परिवारमा छन्, एक दुसरासित कुरा गर्दैनन्, बसिरहेको छन्, होइन।
प्रेमी छुट्टै, श्रीमान
तर त्यो बन्धन हो प्रेम।
बाहिर फेरि हुन्छन्, फेरि कनेक्सनमा शारीरिक कनेक्सन होला आफ्नो ठाउँमा छ, तर हुन्छन् हुन चाहिँ, तर भित्र चाहिँ यस्तो जक्कडिएर यस्तो परेर बसिरहने कि किनभने त्यो बाध्यता छ कि
हो, होइन, बाध्यताबाट निस्किन पर्यो नि। त्यो आफ्नो उसको मस्तिष्कको उसलाई आफ्नो सोचको जुन छ नि ताला, त्यसलाई निकाल्न पर्यो नि।
दायरालाई ठुलो पार्नु पर्यो नि त होइन।
अब त्यसैमा चाहिँ नि भनौँ न, सामाजिक हाम्रो परिवेशमा पुरुषले जे गरे पनि केही फरक पर्दैन, महिलाले गर्दाखेरि त्यहाँ 10वटा क्वेसन आउँछ, होइन। र चाहिँ नि अब जसरी पुरुष मैले यही समाजमा देखेको छु, बिहा गरेको वाइफ मरेको एक वर्ष पनि पुग्न पाएको छैन, अर्को बिहा गरेको छ। ए अब त्यो उसलाई त चाहियो नि बिचरा, कोही सहारा चाहियो। अनि त्यही केटीले गर्दाखेरि कति चरित्रहीन रहेछन् भनेर भन्छ, होइन समाज। अनि त्यो सोचमा परिवर्तन आउनु पर्यो नि, किन उसको पनि त मन छ, उसको पनि त इच्छा छ, उसको पनि त मतलब कि आत्माको इच्छा होला, उसको शरीरको इच्छा होला, त्यसलाई त रिस्पेक्ट गर्नु पर्यो नि सबैले, होइन।
सुन्दर
र जहाँसम्म जसरी तपाईँले भन्नुभयो नि, प्रेम भनेको खालि यो हाम्रो समाजमा के छ भने केटा र केटीको प्रेम, दुला र दुलैको प्रेम बाहेक केही छैन। सबभन्दा अद्भुत राम्रो प्रेम त आमा र सन्तानको हो। त्यसपछि बाउको पनि हुन्छ त्यहाँ प्रेम, उसपछि अलि ठुलो भएपछि साथीहरूलाई हामीले कति माया गर्छौँ, उसपछि प्रेमी पनि हुन्छ। कोही महिलाले भन्छ कि मेरो कोही प्रेमी नै थिएन, अब उसको शारीरिक बन्धन होस् नहोस् शारीरिक, तर चाहिँ नि प्रेमपछि शरीर आउँछ कि तपाईँको आत्माको भावना पछि शरीर आउँछ। र त्यसमा अन्तर छ। मैले धेरै गरी हेरेको छु, पुरुषको प्रेम चाहिँ नि त्यसमा खालि शरीरको बन्धन, उसले खालि शरीरको, र महिलाको जुन प्रेम हुन्छ त्यसमा चाहिँ नि पहिले उसले प्रेमको आत्माको बन्धन गर्छ अनि शरीरको बन्धन गर्छ, है।
सँग सम्बन्धित हुन्छ। स्त्रीहरूले चाहिँ शारीरिक सम्बन्ध प्रेम पाउनका लागि गर्छन् रे, पुरुषहरूले चाहिँ शारीरिक सम्बन्धका लागि प्रेम गर्छन् रे।
हो, त्यो एकदम सही कुरा हो। र त्यो किनभने महिलाहरू कस्तो छ भने उनीहरूले स्थिर, उनीहरूको त्यो प्रेम चाहिँ नि लङ समयसम्म छ। इभन त्यो प्रेम गर्दाखेरि त पुरुषको प्रेम चाहिँ नि त्यो झ्याट्ट भयो खतम, होइन, मतलब त्यो स्थिरता छैन। र अब त्यो हार्मोन्सले होला, उसले होला, त्यसको चाहिने बडी, किनभने पुरुष र महिलाको बडीमा अन्तर छ नि त।
किन यो, किन हो यो?
होइन, हार्मोन्सहरूमा बेग्लै हुन्छ होइन। सो त्यो अन्तर होला। तर सबै पुरुषहरू यस्तो हुन्छन् भन्ने त मलाई थाहा छैन होइन, मतलब कि हुनसक्छ अरू कोही पुरुषहरू, किनभने आत्माले गर्ने पुरुषहरू पनि होलान् होइन। तर अगर कसैले भन्छ कि मेरो म एउटै पुरुष छ र जीवनमा म कसैलाई पनि, त्यो म विश्वास गर्दिनँ, किनभने प्रेम भनेको र गर्न पनि पर्छ जस्तो लाग्छ मलाई।
सुन्दर,
प्रेमको अनुभूतिको निम्ति तपाईँले प्रेम किन विवाहपछि पनि गर्नु सक्नुहुन्छ र यस्तो होइन कि बिहापछि पनि तपाईँको प्रेम नहोस्, यस्तो पनि जरुरी छैन। प्रेम भनेको त, र प्रेम कस्तो छ भने परिवर्तनशील पनि छ। फेरि जसरी हाम्रो बडी परिवर्तनशील छ त्यस्तै प्रेम पनि परिवर्तनशील छ। अब एउटा प्रेमीको चाहिँ नि प्रेम विवाह पहिला अर्कै खालको हुन्छ, अर्कै रङको हुन्छ, बिहापछि अर्कै रङ आउँछ, बच्चा आएपछि फेरि अर्कै रङ आउँछ, फेरि जिम्मेवारी थपेपछि अर्को रङले उ गर्छ। र त्यो प्रेम बुढेसकालमा फेरि अर्को एउटा सम्झौताको प्रेम हुन्छ, एउटा आदत एक दुसराको बानी पर्ने चाहिँ नि एउटा रङ हुन्छ। र त्यो प्रेम हुनसक्छ जसरी कि डिभोर्स केसहरू हुन्छ, त्यो नमिल्ने, मत विचार नमिल्नेहरू हुन्छ होइन। त त्यो चाहिँ नि त्यो फरक पनि हुनसक्छ। मात्र चाहिँ नि आमा र सन्तानको प्रेममा केही फरक हुन्न, तर केटा र केटीको प्रेम जुन हुन्छ नि त्यो परिवर्तनशील पनि हुन सक्छ र हुन्छ पनि मोस्टली। त्यही जसले तपाईँलाई एकदम प्रेम गर्यो त्यो हमेसा जीवनभर तपाईँलाई प्रेम गरेर त बस्न चाहिँदैन, त्यो हुन पनि हुन्न।
सुन्दर। अनि यो मतलब प्रेम जीवन सँगसँगै हामीले भोग्ने सुख र दुःख चाहिँ के हुन् त? महसुस मात्रै हुन् कि सुख दुःख भन्ने चिजको एक्जिस्टेन्स हुन्छ?
अब कस्तो हुन्छ भने अब जसरी मलाई केही मेरो इच्छा छ होइन, फेरि सर्पको कुरा आयो, इच्छा छ, त्यो इच्छा पूर्ण भयो भन्दाखेरि मलाई त्यो सुखको अनुभूति भयो होइन।
सुख भयो,
र दुःखको मतलब केही दुःख त्यस्तो आइलाग्दाखेरि दुःखको भयो होइन। तर सुख भनेको के हो भन्दाखेरि
इच्छा रहित भयो भने त सुख भइहालेछ नि त्यसो भए त होइन?
तर चाहिँ नि कस्तो भने how you feel happy, तपाईँको चाहिँ नि एउटा के आत्मसन्तुष्टि भन्छन् नि, ल ठिक छ मैले चाहिँ नि मेरो जे छ म त्यसमा खुसी छु, मलाई चाहिँ नि फलानाले चाहिँ नि गाडी किन्यो, फलानाले घर बनायो, फलानाले यत्रो पोस्टमा आयो, मलाई चाहिन्न। तर जहाँ तपाईँले त्यो अरूसित कम्पिटिसन गरेर मलाई यो चाहियो त्यो चाहियो अथवा त्यो गर्नुहुन्छ अथवा कसैको चित्त दुखाउनुहुन्छ, कसैसित फाइट गर्नुहुन्छ, त्यो आफै वापस आउँछ कि। सो सुख भनेको चाहिँ नि आफूले आफैलाई सेटिस्फाइड गर्ने हो। र फेरि सुख भनेको फेरि क्षणिक पनि छ नि, त्यो हमेसा बस त्यो जुन तपाईँले पाउनुभयो नि तपाईँको इच्छा, त्यो त क्षणिक हो, तपाईँले पाउनुभयो त्यो बेलामा एकदम सुख भयो, फेरि अर्को दिन फेरि अर्को नाग इच्छाको जागृत भइहाल्छ है।
सुरु हुने भयो।
सो जीवन नै नागै नागले भरेको छ भने नि मैले त्यो पार गर्न पर्यो।
त्यही त भनेपछि थोरै बुझेपछि त्यो इच्छाको नागलाई मिनिमाइज गरेपछि जीवनमा खुसी यहीँको तत्कालको तत्काल तयार हुने रहेछ। तर मान्छे चाहिँ कुदेको छ नि त, कुदेको छ, कुदेको छ, कुदेको छ, कुदेको छ, फेरि प्राप्त गर्ने त फेरि केही पनि होइन रहेछ। आइपुग्दाखेरि होइन, उसले जे लिएर आएको छ, किम्बु छ भने किम्बुको गुण लिएर आउँछ, किम्बु फल्छ अनि बोट मर्छ, अथवा केराको होइन गुण लिएर आएको छ भने केराको आउँछ, गुण आउँछ, फल्छ अनि केराको बोट मर्छ। प्रक्रिया मात्रै रहेछ नि त होइन एउटा यो त।
यो त यस्तो हो नि प्रक्रिया, तपाईँले मैले जीवन यस्तो, जो यो धरतीमा आउँछ त्यसको अन्त छ, जो आउँछ। अब भनौँ न, अब मान्छेले जो एउटा एकदम मै भगवान हो, मै पावरफुल हो, मभन्दा ठुलो होइन, राजा पनि मर्छ, रङ्क पनि मर्छ, रोग पनि छ, जुन बुद्धले भनेको छन्। आज मेरो हजुरबाउ मरे, मेरो आमा बुवा मरे होइन, अब मेरो पनि पालो आउला, मेरो सन्तानको पनि पालो, कोही पनि यहाँ चाहिँ नि हमेसा र मात्रै मानव होइन, जानवरहरूको पनि त्यही हो। तपाईँको रुख बिरुवाको जसमा लाइफ छ त्यो जान्छ जान्छ।
ओके, हजुरले छोरीको डेथ खप्नुभयो होइन, हामीले पनि बाहिरबाट हेऱ्यौँ, हामीलाई पनि दुःख लाग्यो।
हजुर।
यो मृत्यु चाहिँ के रहेछ? हाम्रो पनि हुन्छ, जरुर हुन्छ हजुरले भनिसक्यो, तर यसले चाहिँ के दिएर जाँदो रहेछ, के रहेछ यो मृत्यु चाहिँ?
अब हेर्नुहोस्, अब यसलाई त मैले यसरी लिएको छु कि अब हुन उसको यात्रा त्यो 20 वर्षकै रहेछ होइन, तर त्यो यात्रा कस्तो भयो त्यसमाथि पनि डिपेन्ड हुन्छ होइन। 20 वर्षको उमेरमा जो बच्चाले 16वटा कन्ट्री घुमिसकेछ, जो बच्चाले चाहिँ नि तपाईँको बन्जिङबाट लिएर प्यारास ऊबाट लिएर समुद्रको तहसम्म गएर जो चिज तपाईँको 14 चोटि त मै थाइल्यान्ड गएको छु उसँग, त्यो समुद्रको उसले इन्ट्रेस्टले लिएर होइन। जो बच्चा चाहिँ 4वटा 5वटा ल्याङ्ग्वेज बोल्छ, उसले मतलब कि एउटा कुनै मानव जातिले चाहिने 80 वर्षसम्म त्यत्रो चाहिने नपाउने उपलब्धि उसले 20 वर्षमा गर्यो। र उसले she was a beautiful painter. उसले त मलाई सिकाएर गयो कि जीवन के हो भनेर है। उसको पेन्टिङहरू जुन छ, म अलिकति यो केसभन्दा अगाडि मलाई डर लाग्थ्यो यो मृत्युबाट, तर त्यसपछि यसपछि मलाई लाग्दैन एकदम।
मृत्यु सिक्नुभयो होइन, सुन्दर।
मैले त I just मतलब कि मैले त्यो मृत्युलाई चाहिँ नि तयार छु, मतलब कि मृत्युसित म डराएको छुइनँ।
वाउ, त्यसो भए त्यो अनुहारको ग्लो पनि यसैको परिणाम होला होइन? मतलब यसको
केही कामै जिम्मेवारीहरू छ मेरो गर्न कम्प्लिट, त्यो कम्प्लिट गरेपछि म एकदम डराउन। तर त्यो क्षण जब म यस्तो जुन दुःखमा गएको छन्, म जस्तो आमाहरू हजारौँ छन् जसले चाहिँ नि वियोग, अब सन्तानको वियोग सहन परेको छ। किनभने यस्तो हो भने मैले जब सहन पर्यो, म शिवको धेरै ठुलो भक्त थिएँ र मलाई त्यो मेरो छोरी पनि शिवजीको मन्नत मागेको हो कि त्यो मैले भाकेर पाएको हो, त्यसैले उसको नाम शिवाता थियो।
ए
र त्यो मलाई कस्तो लाग्छ भने मैले त्यो एउटा तस्बिर मैले बनाएको छु कि त्यसमा शिवजीले सतीलाई जसरी वियोगमा जब भने ईश्वरलाई पनि वियोग खप्न पर्छ नि त, म को हो होइन त, त्यो उहाँले चाहिँ नि सतीलाई लिएर ब्रह्माण्ड घुम्नु भएको छ नि।
पर्छ।
र मेरो कन्डिसन पनि अहिले त्यही छ, छोरीको डेड बडीलाई लिएर ब्रह्माण्ड घुमिरहेको छु म।
ओ
र चाहिँ नि त्यो चाहिँ नि मलाई कस्तो लाग्छ भने ईश्वरसित म बिहान पूजा गर्दाखेरि I feel, म भन्छु ईश्वरलाई कि तिमीले जुन भोगेको थियो, तिमीले जुन दुःख भोगेको थियो, त्यो तिमीले आफ्नो सबभन्दा मनपर्ने माया गर्ने भक्तलाई पनि चाहन्थ्यौ कि मैले पनि भोगौँ, र त्यो भोगेँ मैले। किनभने त्यो सायद उहीको इच्छा थियो कि मैले जो दुःख भोगेँ सतीको, तिमी अब तिमी शिवाताको भोग, तिमीले बुझ कि तिम्रो जुन आराध्य देव छन्, तिम्रो इष्ट देव छन्, तिनले कस्तो भोगेको छन् है। सो मलाई त्यो उसमा लिन्छु के। र त्यो केसले मलाई जीवनमा धेरै एकदम सुल्झेको, धेरै जीवन र मृत्युको बारेमा अर्थ एकदम राम्रोसित सिकाएको छ कि मलाई है। सो अब यसपछि जुन भय छ नि त्यो म कहाँ छैन। र अर्को कुरा म के भन्न चाहन्छु भने यस्तो आमाहरू जो म जस्तै छन्, तिनीहरू चाहिँ नि कति त्यो मेरो मदर नआएको भए सायद म मरिसक्थेँ होला। मेरो मदरले जुन मलाई सम्हाल्नुभयो 6 महिना। तर फेरि यस्तो भयो, यो केसपछि मेरो आमा यति धेरै मेरो दुःख उहाँले लिनुभयो, आमा भनेको फेरि होइन, म जसरी मेरो आफ्नो बच्चाको निम्ति गर्छ, मेरो आमा आफ्नो बच्चा म मेरो निम्ति व्याकुल हुनुभयो होइन।
है आमा
उहाँले कहिले देखाउनु भएन आफ्नो दुःख, तर त्यो यति लिनुभयो कि गाउँ गएको 6 महिना होइन 2 महिनामा नै उहाँ डेथ हुनुभयो। र उहाँले चाहिँ के भन्नुभयो भने मैले आफ्नो छोरीलाई त बचाएँ, तर म आफूलाई बचाउन चाहन्न है। So that is the mother, मदरले मात्रै गर्न सक्छ त्यो है। र उहाँले नै बचाएको हो। र उसपछि मलाई बचाएको हो मेरो पेन्टिङले,
हो नि,
किनभने जुन मेरो वेदना थियो मैले पेन्टिङमा जुन खरानी सिरिजमा मैले हालेँ, त्यसमा चाहिँ नि मैले आफ्नो मन आत्मा पोखेँ कि त्यसले मेरो एउटा रिल्याक्सेसन एउटा ऊ थियो। र फेरि पछि मैले यसो विचार गरेँ, किनभने म मृत्यु भएपछि त यो समाजमा केही दिन सक्दिनँ नि त त्यो च्याप्टरमा, तर म जिन्दा हुन्जेलसम्म मैले कति कुरा दिन सक्छु समाजलाई, अहिलेको यङ जेनेरेसनलाई, जो कि अहिले मैले जुन गठन गरेँ शिवाता लभ फाउन्डेसन, उसको मेमोरीमा हामीले कति बच्चाहरूलाई स्कलरसिप दिएको छौँ, कतिलाई मतलब कि थुप्रै अब यहाँबाट विभिन्न नेपालको ठाउँमा हामीले स्कलरसिप छात्रवृत्ति, किनभने छोरीको जुन र पढ्दा पढ्दा 20 वर्षको कलिलो उमेरमा भयो, उसको त्यो एजुकेसन मार्फत अरू बच्चाहरूमा जाओस्।
हो नि, है हो,
मैले एउटा सिवाता गुमाए पनि हजारौँ सिवाता जन्माउन सकौँ है।
वाह, कस्तो सुन्दर, कति राम्रो।
त्यही हो। Thank you, thank you
यस्तै बोलिरहनु दिदी, हजुरको हामीलाई त्यो लागिरहोस् यत्तिकै दर, किनभने हरेक एकजना जाने त बाटो उही नै रहेछ होइन, तर मतलब हामीलाई यो स्वीकार्न चाहिँ सबभन्दा गाह्रो चिज हुने रहेछ होइन।
है, thank you. हस्, त्यो स्वीकार्न मलाई पनि कस्तो लाग्यो भने मैले त्यो केस भएको 5 वर्षसम्म त मैले स्वीकार्ने, अहिले आउँछ कि तहिले आउँछ, स्वीकार्नै सकेन। र मेरो मदरले बार बार मलाई भन्यो, स्वीकार, सत्यलाई स्वीकार, यो हो, यो भयो। किनभने यस्तो पनि पोजिसन आयो मेरो जीवनमा कि मैले आफ्नो मतलब यस्तो धेरै पेन भयो कि मैले त्यो फोटोहरू मेरो छोरीको अनि भगवान्को स्पेसली सब भगवान्को मूर्तिहरू जुन पूजा हुन्थ्यो, मैले आफ्नो स्टाफलाई गएर बागमतीमा फ्यालिदिएँ भने त्यसले लगी पनि झोलामा होइन। अनि फोटोहरू पनि मैले चाहिँ नि त्यहाँ लुकाएर राखिदिएँ छोरीको। तर पछि मेरो मदरले, मलाई थाहा छैन, तल गएर स्टाफ क्वार्टरमा अनि त्यो रोक्नु भएछ त्यसलाई, मेरो छोरीको एकदम रिस छ अहिले ईश्वरप्रति, त्यसैले त्यस्तो गरेको छ, फाल्न हुन्न। 2-3 महिना उहाँले सम्हाल्नु, 6 महिना बस्नु मसित, सम्हाल्दा सम्हाल्दा अनि फेरि म नर्मलमा आएपछि फेरि उहाँले नै फेरि सुरु गर्नुभयो पूजाहरू, अनि मैले त्यो कन्टिन्यू गरेँ।
त्यही त हामी चाहिँ मतलब एउटै कलरमा आइपुगेछौँ होइन, यो योजनामा थिएन होइन, मतलब हजुर यहाँ आइपुग्दा हजुरले पनि सेम कलर लाउनु भएको रहेछ।
हजुर हजुर।
यो कलरसँग केही छ? हजुर त रङमा खेल्ने मान्छे, यो कलरसँग अथवा म्याचिङ भयो नि हजुरको र मेरो, मतलब जुत्यो एउटै कलर, केही हुन्छ यसको थर्डमा केही चिज हुन्छ?
यो कलर भनेको चाहिँ नि डार्क पर्पल कलरको त अर्कै, लाइट पर्पलको अर्कै हुन्छ। डार्क पर्पल भन्दाखेरि मेरो आँखाले चाहिँ यसलाई मेच्योर्ड कलर भन्छ, परिपक्व होइन, यसले परिपक्वता देखाउँछ। जसरी अहिले जुन स्टेजमा छु मैले, यो कलर त्यही होला जस्तो लाग्छ।
लामो समय बस्यौँ हजुरको जीवनदेखि,
धन्यवाद। अब सरी तपाईँलाई चाहिँ नि मैले धेरै समय कुराएँ, किनभने अब 3 महिना 4 महिना भइसक्यो कुराउँदा कुराउँदा, तर जे होस् एट the and मैले राम्रो समय दिएँ तपाईँलाई, धेरै कुराए पनि राम्रो समय दिएको छु है।
होइन? ठिक छ, हो नि, हो नि, हो नि त, हो नि त, यति लामो समय दिनुभयो, हामी हजुरकै घरैमा आएर रेकर्ड गर्न पायौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद बिना बहिनी। हजुर हजुर, धन्यवाद।
Thank you so मच हजुरलाई, एकदम धेरै आभारी छौँ।
Thank you so much.
भाइलाई thank you, सबै टिमहरूलाई पनि एकदम धेरै धन्यवाद।
Thank you.
आदरणीय प्रियजन, यही थियो आजको पडकास्ट। खासमा रागिनी एउटा यस्तो नाम हो, यसको चित्रकला मात्रै होइन, स्वयं जीवन पनि होइन एउटा लाइब्रेरी हो। हर चिज भोगेर यहाँसम्म आइपुगेपछि देखिने आफ्नो जीवन र अरूलाई हेर्ने दृष्टि, भगवान, प्रकृति, हर चिजलाई कस्तो देखिन्छ त्यो चिज धेरैवटा बुक पढेपछि अथवा जीवनै पढिसकेपछि मात्रै प्राप्त हुने त्यो चिज अहिले तपाईँहरू यो पोडकास्टबाट हेर्न सक्नुभयो। तपाईँहरूलाई यो पोडकास्ट कस्तो लाग्यो? यति लामो समयसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरुहरूप्रति पनि नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।